ब्रज सर, जे होस् हजुरको र हाम्रो निरन्तर भेट चाहिँ भइरहेछ जता भए पनि होइन। अल्जेब्रिक एक्सप्रेसनहरू ती कुराहरू छन् नि, ती कुराहरू पक्कै पनि हामीलाई त्यति धेरै गाह्रो लागेको छैन कि भन्ने लाग्छ मलाई। हजुरहरूलाई अब त्यो पढाउने मन हुँदा हुँदै पनि अब अहिलेलाई ठ्याक्कै समय त्यो सिद्धि नै हाल्यो कि फेरि। अनि साथीहरूले फेरि भेक्टरको कुराहरू पनि गर्नुभयो। अनि यहाँहरूले त्यो अल्जेब्रिक इक्वेसन सल्भ गर्ने त्यो यसो मोडलहरू हुन्छन् नि, त्यो चाहिँ यसो हजुरहरूले त्यो हेर्नु होला, अब हेर्नु होला नै भन्न बाध्य भयो अहिलेलाई। तैपनि अब त्यो भिडियोतिर पनि ती कुराहरू प्रस्तुत भएका छन्, हजुरहरूले त्यहाँबाट पनि ती कुराहरू हेरिदिनुहुन्छ भन्ने आशा छ, हेर्नु भएको होला भन्ने आशा छ। ल अब हामी अगाडि बढ्छौँ। हाम्रो आजका विषयवस्तुहरू के के छन् भन्ने भयो। प्रदीप सरले केही कुरा सोध्न खोज्नु भएको छ कि, केही कुरा सोध्न खोज्नु भएको छ कि छ भने भन्नु होला है साथीहरू। ल अब विशेष गरी हाम्रो आज स्केलर एन्ड भेक्टर भन्ने टपिक छ 2.5मा च्याप्टर 2मा। त्योसँग सम्बन्धित डिटेलमा कोर्स त हामी भ्याउँदैनौँ। मोडल क्वेसनको रूपमा दुई चारवटा परिचयात्मक खण्डहरू चाहिँ हामी उल्लेख गर्नेछौँ। त्यति भएपछि हामीलाई यसको परिचयात्मक खण्ड पुग्छ पनि, किनभने सिलेबसमा तोकिएका टपिकहरूलाई हामीले टपिकलाई समेट्ने नै गरी यसो मोडल क्वेसनहरू हामी क्रिएट गर्छौँ र आइडियाहरू अलिअलि सेयर गर्दै अगाडि बढ्छौँ है। र यो अहिलेको तयारी भने अब हजुरहरूको अहिले मात्रै भएको भन्ने नि होइन, भइराखेको छ भन्ने लाग्छ। अगाडि बढ्छौँ हामी। के कस्ता क्वेसनहरू आउन सक्लान् भन्यो, टपिकलाई समेटेर बनाइएका अलिकति म्यानेज गर्न खोजिएका क्वेसनहरू छन् यहाँ। Define scalar product of two vectors भन्छ। अब हजुरहरूलाई यी कुराहरू अलिक सजिलो सजिलो लाग्छ भने चाहिँ अरू अरू गरौँ, अर्कोमा जाउँ भन्न नि सक्नुहुन्छ होइन। Define scalar product of two vectors भन्यो, discuss about the geometrical interpretation भन्यो। स्केलर प्रोडक्ट अफ टू भेक्टरको ज्योमेट्रिकल मिनिङ के हो, अनि find the scalar product of two vectors भन्ने यसरी दुईवटा भेक्टरलाई दियो भने हामीले कसरी त्यसको स्केलर प्रोडक्ट निकाल्ने भन्ने कुरा छ। अब यो भने स्कुल लेभलकै अप्सनल म्याथमेटिक्सको भेक्टरमा भएका टपिकहरू हुन्, क्लास 10मा छन् यी विषयवस्तुहरू। यो कुरा एकदमै बेसिक कुरा पनि हो, सजिलो पनि हो। के दिन्छ यसले भन्छ। अब हाम्रो यो पार्ट चाहिँ यहाँ छ, सोल्युसनबाट गरौँ। हाम्रो फर्स्ट पार्टमा हाम्रो डेफिनेसनको कुरा गर्छ, डेफिनेसनका कुरा गर्यो, डेफिनेसन अफ स्केलर प्रोडक्ट भने हो, स्केलर प्रोडक्ट एउटा पार्ट यो भइहाल्यो, अरू त केही भएन। अर्को geometrical meaning, geometrical meaning भन्ने सोध्यो, यो पनि हामीलाई प्रश्न हुने भयो यहाँबाट, अफ स्केलर प्रोडक्ट, यो दोस्रो पार्ट भइहाल्यो। अब एउटा क्यालकुलेसन अफ, क्यालकुलेसन भनेपछि हाम्रो न्युमेरिकल प्रब्लम भन्दा नि भयो होइन, क्यालकुलेसन भनौँ, क्यालकुलेसन अफ स्केलर प्रोडक्ट, यो चाहिँ हाम्रो न्युमेरिकल प्रब्लम भन्ने भयो होइन। अब यो भने यो पार्ट भन्ने यो धेरै लेखिरहनु पर्ने त होइन। अब हामी सिधै तपाईँहरू त भोलि त अब यहाँबाट सुरु गरि नै हाल्नुहुन्छ। यो पार्टहरूलाई समेटेर यसो हामीले एउटा मोडालिटी बनाएको मात्रै हो, धेरै नौलो कुरो पनि छैन। अब हामीले स्केलर प्रोडक्टको डेफिनेसन के हो त? अब हेर्नुहोस् न, अब डेफिनेसन अफ के हो यो भने, डेफिनेसन अफ स्केलर प्रोडक्ट होइन, यो छ। अब पहिला टु भेक्टरको भनेर इन जनरल हामीले दुईवटा भेक्टरको बारेमा हामीले डिफाइन गर्छौँ। डेफिनेसनहरू प्रायः टु भेक्टरको बिचमै स्केलर हुन्छ भन्ने कुरा हाम्रो मान्यता हुन्छ। अब हामी दुईवटा भेक्टर मान्छौँ साथीहरू, एउटा भेक्टर ए भनेर मान्नुहोस्। अब भेक्टर के हो, कस्तो क्वान्टिटी हो भन्ने कुरामा अब त्यति धेरै कुरा डिटेलमा गइएन। जुनसुकै भेक्टरको म्याग्निच्युड र क्वान्टिटी, म्याग्निच्युड र डिरेक्सन मेन डिफाइन भएको हुन्छ। भेक्टर ए र भेक्टर बी त्यस्तै दुईवटा क्वान्टिटीहरू हुन् जसले आफआफ्नै म्याग्निच्युड छ र आफआफ्नै डिरेक्सनहरू पनि यसले मेन्टेन गरेको छ। बी एनी टु भेक्टर्स, दुईवटा भेक्टर दिएको छ। अब प्रोडक्ट गर्ने बित्तिकै जहिले पनि अल्जेब्रिक अपरेसनमा हामी कुनै पनि म्याथमेटिकल अपरेसन कन्डक्ट गर्छौँ भने त्यहाँ दुईवटा कम्पोनेन्टकै बिचमा गर्छौँ सुरुमा, एकैचोटि तिनवटाकोमा नि हुँदैन, दुईवटा चाहिँ बेसी कुरा हुन्। हामीले दुईवटाको प्रोडक्ट गर्छौँ अनि त्योभन्दा बढी गर्ने भने त त्यसैको एक्सटेन्सन गर्दै गर्दै जाने भन्ने कुरा मात्रै हो। दुईवटा भेक्टर त्यही भएर हामीले ल्याउँ A and B be two vectors. अब हामीले के गर्न खोज्दैछौँ, the scalar product or त्यसलाई के भन्छ, स्केलर प्रोडक्टलाई हामीले डट प्रोडक्ट पनि भन्छौँ, अर यसको अर्को पनि नाम छ इनर प्रोडक्ट पनि भन्छौँ हामी। Inner product is denoted by vector A dot भन्छौँ, यहाँ बिचमा डट राखिदिन्छौँ हामी, त्यही भएर डट प्रोडक्ट भन्ने हो, डट प्रोडक्ट भन्छौँ हामी, A dot B, which results the scalar quantity given by भन्छौँ हामी, डिफाइन्ड बाई भन्ने नि भयो, यो भने चाहिँ भेक्टर ए डट भेक्टर बीलाई हामी त्यही दुईवटा भेक्टरको मोडुलसको प्रोडक्ट र cosine of the theta between them, cosine of the angle theta made by two vectors vector A and vector B भनेर हामीले modulus vector A modulus vector B cos theta भनेर हामी यसरी डिफाइन गर्छौँ। सुन्नुहोस् न, जहिले पनि यो मोडुलस लाउने बित्तिकै भेक्टर ए को म्याग्निच्युड आउँछ, यो मोडुलस लाउने बित्तिकै त्यसले आफ्नो डिरेक्सन गुमाइदिन्छ, बीले पनि गुमाउँछ। कस थिटा भने चाहिँ कस अफ सर्टेन एङ्गल भनेको जहिले पनि स्केलर क्वान्टिटी नै आउँछ। भनेपछि ए डट बीले भेक्टर ए आफैमा भेक्टर हो जहाँ म्याग्निच्युड पनि छ डिरेक्सन पनि छ, भेक्टर बी आफैमा भेक्टर हो जहाँ म्याग्निच्युड पनि छ डिरेक्सन पनि छ। अब जब तिनीहरूको म्याग्निच्युड मात्रै हामीले मोडुलस लाउने भने त म्याग्निच्युड निकाल्ने हो। अब यसले डट प्रोडक्ट लिँदा भेक्टरको डिरेक्सन भन्ने प्रोपर्टीलाई लस गर्छ, गुमाउँछ र एउटा सर्टेन न्युमेरिकल नम्बर मात्रै बन्छ। यो प्रोडक्ट चाहिँ भेक्टरको, रिजल्ट चाहिँ के हो? नम्बर विदाउट डिरेक्सन भएको हुनाले यसलाई हामी स्केलर प्रोडक्ट भन्छौँ। स्केलर प्रोडक्ट भनेकै कुनै पनि भेक्टरहरूको मल्टिप्लाईले भेक्टरको प्रोपर्टी लस गरेर डिरेक्सनको प्रोपर्टी लस गरेर एउटा क्वान्टिटी मात्रै दिन्छ, म्याग्निच्युड सर्टेन म्याग्निच्युड मात्रै दिन्छ, अनि त्यसले आफ्नो डिरेक्सनको भेक्टर भन्ने कन्डिसनलाई गुमाउँछ र सर्टेन फिक्स नम्बर बन्छ भने त्यसलाई हामी स्केलर प्रोडक्ट भनेर भन्छौँ। Where theta be the angle between भनौँ न, अब between vector A and vector B, vector A and vector B भन्छौँ हामी। ल मानौ काहीँ न काहीँ त एङ्गल बन्यो होला, ल ओए या भेक्टर ए होला, यो बी होला भेक्टर होइन, यो बिचमा के भन्यो थिटा भन्ने बन्छ। हो यसलाई हामीले भेक्टर ए र भेक्टर बीको स्केलर प्रोडक्ट डिफाइन गर्नु पऱ्यो भने यो खालको कन्डिसन हामी सेटिस्फाई गर्छौँ। यसैबाट तपाईँले अब एङ्गल, यो एङ्गल निकाल्ने फर्मुला पनि यहीँबाट जेनेरेट गर्नुहुन्छ। अब एङ्गल निकाल्ने फर्मुला पनि हाम्रो त्यहीँबाट आउँछ। जस्तै कन्सिक्वेन्टली हामीले के लेख्न पाउँछौँ? Sine theta is equal to vector A dot vector B modulus vector A modulus vector B. यहाँबाट के दिने भयो भन्दा angle. If we divide the scalar product of two vectors by the product of their magnitudes, त्यो भयो भने साइन थिटाको भ्यालु आउँछ। जब साइन थिटाको भ्यालु सर्टेन नम्बरमा बित्तिकै करेस्पोन्डिङ एङ्गल थिटा पनि स्वत प्राप्त हुनेछ। यो चाहिँ हाम्रो रह्यो स्केलर प्रोडक्टको दुईवटा डेफिनेसन हो यो। ए सरी, यहाँ चाहिँ के भयो त फेरि उतापट्टि कस, उता नि उता कसै लेखेको छु त, साइनको कुरा दिमागमा आइरहेछ है। ल यहाँ चाहिँ कस, ल यो भयो नि त। अब कोसाइन हुँदो रहेछ स्केलरसँग कोसाइन, अहिले हामी भेक्टरको कुरा गर्छौँ, भेक्टरतिर चाहिँ साइन भन्ने कुरा पनि आइदिन्छ है। अब तपाईँले अब के गर्नुहुन्छ भने अब the scalar product of the vectors vector A, अब हामीले यहाँ चाहिँ x one y one and vector B भने चाहिँ अब तपाईँको यक्स टू why two खालको फर्ममा आइदियो भने तिनीहरूको प्रोडक्टलाई हामीले के गर्छौँ भने अब यो मल्टिप्लाई गर्दा then vector A dot vector B निकाल्नु भयो भने तपाईँको x one comma y one, यो चाहिँ एउटा रुल यस्तो हो भन्नलाई मात्रै सम्झाएको खोजेको, अरू केही पनि होइन। अनि यसलाई हामीले आई र जेको लिनियर फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ, आई र जेको लिनियर फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। त्यो भनेको यो भने भेक्टर I हुन्छ नि, x one vector I plus y one vector j. IJ के भन्ने कुरा त अब आइजे भन्नेको मिनिङ त हजुरहरूलाई पक्कै थाहा नै छ, यसमा त तपाईँहरूलाई टेन्सन भएन, छ भने अब सेयर गरिहाल्नुहुन्छ होइन। अब के गर्छौँ हामी, मल्टिप्लाई गर्छौँ, नर्मल अर्डिनरी मल्टिप्लाई हो। फेरि यो अर्डिनरी मल्टिप्लाई भनेको हामीले जसरी नम्बर सामान्य नम्बरहरूमा हामीले मल्टिप्लाई गर्छौँ त्यही अनुसार गरिदिन्छौँ। यो चाहिँ x one x two vector I dot vector I हुन्छ, भेक्टर डट भने आईमा लाग्ने, स्केलरमा लाग्दैन। यक्स वान पनि नम्बर हो, यक्स टू पनि नम्बर हो, त्यसमा लाग्ने कुरा भएन। अनि यक्स वान अनि यसलाई गर्नुभयो भने x one y j, त्यसलाई हामीले भेक्टरको फर्ममा एक्सप्रेस गरेर x one y two vector I dot vector j है, यति छ। यसको स्पेसल केसहरू पनि हामी अहिले हेरौँला। प्लस यो र यो मल्टिप्लाई गर्नुभयो भने y one x two vector I vector j plus y one y two vector j dot vector j भन्ने आयो। अब हेरौँ न, जहिले पनि यो आई र आईको आफ्नै डट चाहिँ जहिले पनि वान हुन्छ क्या, फेरि यो चाहिँ वान हो। अनि यक्स वान why two छ नि, आई र जे छ नि अल्टरमा आयो होइन, भेक्टर I र भेक्टर जे भनेको एकअर्कामा पर्पेन्डिकुलर हुने युनिट भेक्टरहरू हुन्, त्यस कारणले यसको भ्यालु जहिले पनि जिरो हुन्छ। यो जिरो किन आयो हामी त्यो माथि स्पेसिफाई गरौँला। Y one x two into यो पनि जिरो हुन्छ, plus y one y two is equal into one, same same one alter फरक फरक गर्दाखेरि हाम्रो प्लस y1 y2। यति गरिरहनु पर्दैन भन्न खोजेको हो। तपाईँहरूले ए बी यो फर्ममा दियो भने सिधै यक्स कम्पोनेन्ट र यक्स कम्पोनेन्ट मल्टिप्लाई गर्ने, वाई र वाई कम्पोनेन्ट मल्टिप्लाई गरिदिन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट आएको हो हैन। यो कन्डिसन चाहिँ यहाँ आयो। अब यसमा हामीले उल्लेख गर्न सान्दर्भिक हुने दुईटा कन्डिसनहरू छन्, एउटा पर्पेन्डिकुलर कन्डिसन छ यहाँ, अर्को चाहिँ हाम्रो प्यारलल कन्डिसन छ है। अब स्पेसल कन्डिसन्सहरू के के त? स्पेसल कन्डिसन्स भन्ने बित्तिकै अब एउटा छ perpendicular form. Perpendicular form when theta is equal to 90 degree then त्यतिखेर के हुन्छ, vector A is perpendicular to vector B। So अब के हुने रहेछ त भन्दा cos theta बराबर हाम्रो के छ, vector A dot vector B modulus vector A modulus vector B छ। A dot B भयो भने त हाम्रो, अब यहाँ त्यो लेख्न परेन, cos थीटाको भ्यालु चाहिँ राख्यौँ हामी। cos थीटाको भ्यालु हामीले कति राख्न पाउँछौँ यदि पर्पेन्डिकुलर हो भने, cos 90 degree is equal to vector A dot vector B modulus vector A modulus vector B गऱ्यो भने यहाँबाट तपाईँले पाउनुहुन्छ यसको भ्यालु के हुने भयो यहाँ हेर्नु न, अब यो जिरो हो नि, यो त जिरो हो, is equal to vector A dot vector B modulus vector A modulus vector B। त्यति गर्नुभयो भने के हुन्छ, अब vector A dot vector B भने यहाँबाट जिरो पाउनुहुन्छ। यदि दुईवटा भेक्टरहरूको स्केलर प्रडक्टको भ्यालु जिरो आयो भने हामीले स्वतः के बुझ्नुपर्ने हुन्छ भने भेक्टर ए र भेक्टर बी एक आपसमा पर्पेन्डिकुलर छन् भन्ने कुरा थाहा पाउँछौँ। त्यसै गरी अब प्यारलल फर्म छ यहाँ, प्यारलल फर्ममा हेर्नुहोस् त, प्यारलल फर्ममा के गर्नुहुन्छ भने नि अरू केही गर्नुहुन्न, when theta is equal to 90 degree then, धेरै गन्थन नगर्न नपर्ला, यहाँ थिटाको भ्यालु जिरो हुने बित्तिकै cos theta cos zero भनेको 1 हुन्छ। अनि कन्सिक्वेन्टली हामीले के प्रमाणित गर्न पाउँछौँ भने vector A dot B is equal to modulus of vector A modulus of vector B। ल हेर्नुहोस्, कुनै पनि भेक्टरहरूको स्केलर प्रोडक्ट तिनीहरूको म्याग्निच्युडको प्रोडक्टसँग इक्वल आइदियो भने त्यतिखेर हामीले दुईवटा भेक्टरहरू एक आपसमा प्यारलल छन् भन्ने अर्थमा बुझ्छौँ। यी रहे स्पेसल केसहरू, डेफिनेसनमा आयो भने यी कुराहरू उल्लेख गर्दा सान्दर्भिक हुन्छ भन्ने लाग्छ। गाह्रो त होइन। के छ, अगाडि बढौँ साथीहरू, ठिक छ यहाँसम्म होइन? यो सामान्य कुरा छ, धेरै मैले हो कि होइन भनेर सोधिनँ, सोध्न पर्ला र पर्दैन, पऱ्यो भने भन्न सक्नुहुन्छ है त। अब अर्को के छ, Geometrical meaning, geometrical meaning of vector A dot vector B है। अब कन्सिडर अ फिगर, एउटा हामीले फिगर ड्र गरिदिउँ। मानौ दुईवटा भेक्टरहरू यसरी छुटेर गएको छ, यसरी छुटेर गयो। अनि तपाईँको ल मानौ यो ओ छ, यहाँ छ तपाईँको अब ए होला, यो भेक्टर यो बिन्दु ए होला, यो चाहिँ बी होला हैन। अब के गर्नुहुन्छ, यो बिचमा के छ त यो भने यो चाहिँ थिटा छ। हेर्नुहोस् है, यसको ज्योमेट्रिकल मिनिङ के हो भन्ने अर्थमा हामी हेरिरहेछौँ। अब तपाईँले के गर्नुहुन्छ, यो बीबाट अपोजिट भर्टेक्समा यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुहुन्छ। ल मानौ यो यम होला, त्यति मात्रै होइन, तपाईँले एबाट अर्कोमा, ए भन्ने पोइन्टबाट अर्कोमा यहाँ पर्पेन्डिकुलर ड्र गर्नुहुन्छ। ल मानौ यो चाहिँ यन होला। अब हेर्नुहोस् है त यहाँ साथीहरू के आउने भयो भने नि, अब त्यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल बनेको कुरा देखिहालियो होइन। अब के गर्छौँ हामी, consider any two arbitrary vectors vector A and vector B, जुनसुकै भेक्टरहरू हुनसक्छ। Theta be the angle between them, theta be the angle between them छ हो, अरू केही लेख्नु परेन। Draw BM perpendicular to OA, OA यो भनेर चाहिँ हामीले ओएलाई चाहिँ हामीले के मान्छौँ अब भेक्टर ए मान्छौँ है साथीहरू। यो यताकोलाई चाहिँ के मान्छौँ हामी, भेक्टर बी मान्छौँ। ल यो भेक्टर बी हो, यो भेक्टर ए भेक्टर बी छ। एन्ड अर्को के मान्छौँ हामी, AN perpendicular to OB। अब यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल हाम्रो बनेको छ। यो दुईवटा राइट एङ्गल ट्रायङ्गल बनेको हुनाले अब हामीले यहाँ इन ट्रायङ्गल कुन चाहिँ ट्रायङ्गल लिउँ, जुनले पनि भयो, ल लिउँ न हामी ए बिओएम लिउँ। ल बिओएम, बिओएममा BOM भनेको छ है साथीहरू, यो BOM मा हामीले यो पर्पेन्डिकुलर भन्दा पनि यसको अपोजिट भेक्टर र यो बेस पर्ने गरी हामी यसको रिलेसन लिन्छौँ। त्यो भनेको हाम्रो भेक्टर ए हो, फेरि यो तल्लो चाहिँ भेक्टर ए, यो चाहिँ माथिल्लो चाहिँ भेक्टर बी हो। भनेपछि यहाँ यो र यसको सम्बन्ध कस थिटाले दिन्छ। कस थिटा भनेको के हुन्छ हेर्नुहोस् त, अब कस थिटा भनेको बी बाई एच हो, बी भनेको हाम्रो के छ ओएम छ, अपन एच भनेको के छ ओबी छ। भनेपछि ओएम भनेको हामीले के मान्नु पाउँछौँ, अब ओएमलाई त तपाईँको टोटल भेक्टरलाई त हामीले ए मानेको छौँ, अब ओएमलाई ओएमै राख्नु भने केही फरक पर्दैन अहिलेलाई, यसले प्रोजेक्सन मेन्टेन गर्छ भन्ने कुरा मात्रै दिया हो। यो ओएम अपन यो भनेको हाम्रो ओबी भनेपछि भेक्टर बी होइन, यो आयो। त्यो पनि म्याग्निच्युडको सेन्समा आउने हो, म्याग्निच्युड लेन्थको रूपमा यो हामीले लिन्छौँ भने अब यहाँबाट तपाईँले के लेख्न पाउनुभयो, OM is equal to B cos theta भन्नुहोस् ल, बी कस थिटा है, यो आयो। अब यो के हो भने साथीहरू सुन्नु न, यहाँनिर यो लाइन छ नि, यो लाइन जुन भेक्टर ओदेखि बीसम्मको बाटो हामीले यहाँ पर्पेन्डिकुलर ड्र गरेको छ, पर्पेन्डिकुलर ड्र गरेका छौँ हामीले। अब के भयो भने तपाईँको यो भेक्टर यो ओएम छ नि, some part of vector A हो, यो ओएम चाहिँ some part of vector A हो, जुन चाहिँ बीबाट पर्पेन्डिकुलर ड्र गर्दाखेरि यहाँ बनेको छ भने ओएमलाई ओबीको प्रोजेक्सन हो भन्छौँ हामी। प्रोजेक्सन के भन्छौँ हामी, प्रोजेक्सन हो भनेर हामी भनिदिन्छौँ। यो चाहिँ प्रोजेक्सन हो। त्यसै गरी तपाईँले यहाँबाट अर्कोमा ड्र गर्नुभयो, हेर्नुहोस् यहाँ, त्यो भनेको भेक्टर ए को प्रोजेक्सन भने भेक्टर ए को प्रोजेक्सन चाहिँ कुन हुने भयो, अब यहाँबाट ड्र गरेपछि यसको प्रोजेक्सन यो हुने भयो, ओएन हुने भयो। सिमिलरली भनिदिन सक्नुहुन्छ, सिमिलर अनि इन ट्रायङ्गल, अर्को ट्रायङ्गलको नाम के छ हाम्रो एओएन है, एओएन। अब त्यहाँ चाहिँ कुन लिनुपर्ने हुन्छ हेरौँ है, यहाँ हामीलाई चाहिने भनेको यो होइन त, यो लिनु पर्यो, यो एङ्गल छ है। अर्को कुन लिने, ओएन चाहियो हामीलाई, ओएन चाहियो, ओएन चाहियो, अनि हामीलाई चाहियो यो छ भनेपछि यो 90 डिग्री छ, यो छ भनेपछि त्यसबाट चाहिँ के आउँछ ल, कस थिटा भनेको कसै थिटा लिउँ न, कस थिटा भनेको हाम्रो ओएन बाई के आउँछ, बी बाई एच होइन, B by H, B by H, यो भनेको अर्को ओएनै हो नि, ओए, ओएन बाई भेक्टर ए हुने भयो। लु अब यहाँबाट चाहिँ तपाईँले ओएन निकाल्न सक्नुहुन्छ। ओएन भनेको ए कस थिटा। ल यो चाहिँ हाम्रो भेक्टरकै फर्ममा लेख्नु भयो, केही फरक पर्दैन। यो माथि चाहिँ तपाईँको बेस लिँदाखेरि चाहिँ लेन्थ मात्रै ल्या भन्ने अर्थ लाग्छ होइन, म्याग्निच्युडको रूपमा। अब भेक्टरकै फर्ममा लेख्नु भयो भने केही फरक पर्दैन, भेक्टर हाम्रो मेन्टेन भइरहेको छ अहिलेसम्म पनि स्केलरमा। अब तपाईँले कस थिटामा कन्भर्ट गर्दाखेरि त्यो चाहिँ भेक्टर लस गर्छ कि भन्ने कुरा आउँछ, लस त गर्छ नि। यो दुइटाको भेक्टरको लस के हुन्छ भने vector A dot vector B भनेको modulus vector A modulus vector B cos theta छ होइन। यो मध्ये कुन कुन आयो त हाम्रो, तपाईँले यहाँ हेर्नुहोस्, यहाँ मध्ये तपाईँको यसलाई दुई तरिकाले लेख्न सक्नुहुन्छ, vector A dot vector B. अब यो मोडुलस भनेर त यसलाई ए मात्रै लेख्दा भयो कि, अब ए मात्रै लेख्दा हुन्छ, ए मात्रै लेख्नु भयो भने यो तल झार्नुभयो अनि यहाँ लेख्नुहुन्छ, अब ए तल गएपछि यहाँ बी कस थिटा भनेको के हो, बी कस थिटा भनेको ओएम हो कि ओएम हो। त्यसै गरी तपाईँले यहाँ vector A dot vector B गर्नुहुन्छ, यहाँ एलाई बीलाई तल झारिदिनु भयो भने के हुन्छ, A cos theta, A cos theta OM हो कि भनेपछि के हुँदो रहेछ त्यहाँ, OM is the projection of vector, OM is the, OM भने यो OM is the projection of vector B on A भन्ने हुन्छ यहाँ। अनि अर्को चाहिँ projection of A on B भन्ने हुन्छ, त्यो चाहिँ प्रोजेक्सनको मिनिङ भयो है। ल यसलाई अलिकता मैले स्पेसिफाई गरेँ, using definition of scalar product. अब projection of vector A on B भन्यो भने जहिले पनि तपाईँले यहाँ फर्मुला हो vector A dot B on B भनेपछि जे हुन्छ त्यो चाहिँ तल जान्छ है, भेक्टर बी है। अर्को छ projection of vector B on vector A भन्यो भने तपाईँको अपन यो चाहिँ ए हुन्छ भन्ने अर्थमा हामी लिन्छौँ प्रोजेक्सनको सन्दर्भमा होइन, प्रोजेक्सनको सन्दर्भमा हामी त्यो लिन्छौँ। यहाँसम्ममा साथीहरूलाई आपत परेको छैन होला भन्ने लाग्छ है। ल प्रोजेक्सनको रूपमा एउटा भेक्टरलाई अर्को भेक्टरको प्रोजेक्सनको रूपमा हामीले एक्सप्रेस गर्न सक्ने भयौँ भन्नु खोजेँ होइन साथीहरू, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् है साथीहरू। ल यो चाहिँ प्रोजेक्सनको रूपमा व्यक्त गर्न सकियो भन्ने कुरा यो चाहिँ हामीले युज गरे, यो चाहिँ डाइरेक्ट, यो चाहिँ हामीले यहाँ रफमा लेखेको हो, तर यही रिलेसनबाट हामीले यो उल्लेख गर्न पाउँछौँ भन्ने अर्थमा लिन्छौँ हामी, ठिक छ। अब यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ ए छ नि, यहाँ ए छ, यो ए भने चाहिँ हाम्रो यो मोडुलसलाई ए मात्रै लेखे यो अरू केही होइन, यहाँनिर झुक्नु होला। यो भने चाहिँ हामीले ए मात्रै लेख्न पाउँछौँ। मोडुलस लगाएपछि के हुन्छ, भेक्टरको डिरेक्सन क्वान्टिटी लस हुन्छ। डिरेक्सन क्वान्टिटी लस भएपछि तपाईँले यहाँनिर चाहिँ कहाँ गयो, यता यता यहाँ छ नि, ए यहाँ काहीँ भेक्टर काहीँ नभेक्टर भन्छ होइन, यहाँ भेक्टर लाउनु भने चाहिँ यस्तो लाउने हो, यस्तो लाउने है, किनकि हामीले त्यो डेफिनेसनबाट त मोडवाला चाहिँ झारे हो नि त। यसलाई vector A dot vector B upon यो चाहिँ के लेख्नु पाउनुहुन्छ, बी क्या, यो चाहिँ ए भयो। लु यो चाहिँ यस्तो हो सरिताजी, यो कस्तो हो भने हामीले यो geometrical meaning of A dot बीलाई चाहिँ हाम्रो त ए डट बीलाई चाहिँ लानु छ नि त, यसको अर्थ के हो भन्नेमा हामीले बुझ्न खोज्दा चाहिँ तपाईँले कुनै एउटा भेक्टरलाई अर्को भेक्टरको रूपमा प्रस्तुत गर्ने स्केलर टेक्निक हो यो, जहाँ हामीले ए र बी ल्याएको छौँ। हामीले एक्सप्रेस गर्न खोजेको कसलाई, यो ए डट बीलाई हो नि त। अनि ए डट बीको हाम्रो डेफिनेसन चाहिँ यो छ। अनि हामीले यहाँ यो जुन फिगर बनायौँ, जुन तरिकाले बनायौँ, त्यो तरिकाले प्रोजेक्सन भन्ने शब्द कहाँबाट आयो भन्नु होला भने प्रोजेक्सन भन्ने छ नि, हामीले राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ नि हामीले यहाँ हेर्नुहोस्, हामीले यस्ता राइट एङ्गल ट्रायङ्गल जति पनि बनाएका छौँ नि, यस्ता राइट एङ्गल ट्रायङ्गल हामीले प्रोजेक्सनको कुरा मात्रै नगरे हो। यहाँ हेर्नुहोस् है, यहाँ छ यो भेक्टर, यो मानौ यो तपाईँको यम हो, यो यन हो। अनि तपाईँले यहाँबाट यहाँ यो पोइन्टबाट यहाँ पोइन्टबाट ड्र गर्नुभयो भने ऊ यो यन छ नि, यो यन, यो छाया हो क्या छाया, यो यनलाई हामी यमको प्रोजेक्सन भन्छौँ। जस्तै हामी उभिरहेको हुन्छौँ नि, हामी उभिँदाखेरि हाम्रो छाया बन्छ नि, त्यो छाया भनेको हामी जमिनमा 90 डिग्रीको उभिँदाखेरि हाम्रो छायाको लेन्थलाई चाहिँ हामीले प्रोजेक्सनको रूपमा कन्सिडर गर्छौँ कि कन्सेप्चुअली चाहिँ। यहाँ म्याथमेटिकली चाहिँ के भयो, यदि तपाईँले यो यमको प्रोजेक्सन निकाल्नु पर्यो भने त्यो यमको पोइन्टबाट यहाँ पर्पेन्डिकुलर ड्र गर्ने, यसमा जति भाग गर्छ त्यो चाहिँ प्रोजेक्सन भन्ने अर्थ लाग्छ। त्यही भएर हामीले यहाँ के गर्यौँ, OA is a vector A, OB is a vector B, ओदेखि एसम्म गयो, ओदेखि यहाँ बीसम्म गयो, बीबाट ओएमा अपोजिट भर्टेक्समा भेक्टरमा अपोजिट भेक्टरमा हामीले पर्पेन्डिकुलर ड्र गऱ्यौँ, त्यसो भए के भयो, राइट एङ्गल ट्रायङ्गल बन्यो होइन। हो, यसको छाया चाहिँ यसलाई मानिन्छ, हो यो चाहिँ यसको प्रोजेक्सन हो। अनि अर्को एबाट अर्कोमा ड्र गर्नुभयो होइन ओएन हो, अब यहाँ बन्यो नि यो लेन्थ, यो भाग, यसलाई चाहिँ हामी कसको छाया मान्छौँ, यसको छाया मान्छौँ, त्यसलाई प्रोजेक्सन भन्यो। अनि हामीले के गर्यौँ, यो दुईवटा राइट एङ्गल ट्रायङ्गलमा कस थिटाको रेसियो लिँदाखेरि हामीले यो त पायौँ नि, यति त पाएको हो नि हामीले होइन, हो यो पायौँ। अनि यो पार्ट छ नि, यो पार्ट त हाम्रो यहाँ नै, यति सम्झिनु न, यति। ल तपाईँले मैले भने नि यहाँ ओबी भने लेन्थ हो, तपाईँले यहाँ बी लेख्न बी लेखे भयो है, यो बी लेख्दा हुन्छ, यो ब्राकेटमा बी लेख्दा हुन्छ यो, किनभने यो लेन्थ हो। अनि सुन्नु न साथीहरू, यो छ नि, यसलाई चाहिँ अनि के गर्यौँ हामीले, हो ए डट बीलाई यता झार्यौँ कि हामीले, हो। अनि ए डट बीको जोमेट्रिकल मिनिङ के दियो भने नि हाम्रो ओएम भने चाहिँ प्रोजेक्सन हो, ओएम भने प्रोजेक्सन हो। अनि यो कसको प्रोजेक्सन हो, ओएम भने कसको प्रोजेक्सन हो, बीको। अनि हामीले के भन्यौँ, projection of B on कहाँ भने एमा भने, यसलाई भन्नु के नि ओएन, ओएन आयो नि यहीँ, ओएन के हो त भन्दा projection of A on B भने। अनि तपाईँले यो यहाँ राखेर यता जाँदा ए गयो, यदि ए र कसतिर त्यहाँ राखेर बीलाई झार्यो भने बी जान्छ, मोडुलस बी जान्छ, त्यसलाई हामीले प्रोजेक्सनको रूपमा ल्यायो, त्यति आत्तिनु चाहिँ पर्दैन है। ल यसलाई चाहिँ अब यो रफ रफ भयो। प्रोजेक्सनको बारेमा जोमेट्रिकल मिनिङको बारेमा आयो भने हजुरहरूले यो चाहिँ फलो गर्नु होला। अब यहाँ एउटा न्युमेरिकल सोल्युसन हामीले यहाँ गर्नै पर्ने भयो, यहीँ गर्नुपर्ने भयो, ल हेर्नुहोस् है, ठिक छ। अब हाम्रो थर्ड पार्टमा के छ, थर्ड पार्ट त सजिलो छ, न्युमेरिकल सोल्युसन। न्युमेरिकल त के छ र, न्युमेरिकल त सजिलो जस्तो लाग्छ मलाई, कहाँ गयो, find the scalar product of two vectors, यो त के छ र 213 263 छ होइन। ल ल हेर्नुहोस् अब गिभन भेक्टर्स are तपाईँले भेक्टर ए मान्नुहोस्, त्यो भनेको 213 छ, एन्ड भेक्टर बी मान्नुहोस् अर्कोलाई चाहिँ -263 छ, ल यति छ है। यो त के हो र, यो त थ्री डी स्पेसमा दियो, X component Y component Z component, यो प्लेन स्पेसमा होइन कि स्पेसमा दियो, प्लेन जोमेट्रीमा भन्दा पनि स्पेस जोमेट्रीमा दिएको छ। यसमा तपाईँको के छ, यक्स कम्पोनेन्ट छ, why component छ, जेड कम्पोनेन्ट पनि छ भने अब यसलाई धेरै गन्थन गरेर बस्ने गर्नु परेन। यो भनेको 2 1 3, यो चाहिँ डट हो, अब -2 6 3 होइन। अब हाम्रो फर्मुला के हो त भन्दा vector A equal to x1 y1 z1 र भेक्टर बी भने चाहिँ x2 y2 z2 छ भने vector A dot vector B भने के हो, त्यो भनेको x1 x2 plus y1 y2 plus z1 z2, त्यही गर्ने हो। त्यो भने के हो, X component 2 into -2 plus 1 into 6 plus Z component 3 into 3 गर्नुहुन्छ, -4 प्लस 6 प्लस 9 भयो, यहाँबाट 11 आउँछ, सकिएको। यो त यसो बसमा ल्याएको मात्रै हो कि, सजिलो हो नि त यो त। स्केलर प्रोडक्ट भनेको छ, गाह्रो कुरा धेरै भीषणै कुरा पढ्नुपर्छ भन्ने नि होइन, सिलेबसले स्केलर र भेक्टर प्रोडक्ट भनेको छ, त्यहाँमाथि scalar product र भेक्टर प्रोडक्ट भन्छ, सामान्य टपिकै छन् त्यहाँ, असामान्य टपिकलाई सामान्य तरिकाले पढायो, अरू केही होइन। अब क्वेसन त अब विषयवस्तु जानेपछि क्वेसनको उत्तर लेख्न गाह्रो कुरो भएन, यसरी ल्याउनुहुन्छ। भनेपछि यहाँ सुन्नुहोस् त, त्यो चाहिँ भेक्टर रहेछ, लास्टमा एउटा न्युमेरिकल भ्यालु आयो, यस्तै सर्टेन भ्यालु आउने भएर यसलाई स्केलर प्रोडक्ट बनायो, स्केलर। यति कुरा प्रश्न हुनुहुन्छ के छ। अब अर्कोमा जानु खोज्यो, अरू केही होइन, अब बाँकी छ भोलि पढाउँला भन्ने होइन, अब जति भयो भयो, लगभग सकेकै मानिन्छ, जसो तसो गरेर होइन। सरिताजी क्लियर हुनुभयो यिनीहरूमा? ल भन्नुहोस्, बेला बेला भन्नु होला, होइन भने सजिलै छ। क्वेसन अर्को, welcome to अर्को क्वेसन के भन्छ, define vector product of two vectors भन्यो। अघि स्केलर प्रोडक्ट थियो, अब भेक्टर प्रोडक्ट हो है। क्रस प्रोडक्ट आयो गुरु, आयो ब्रदर सर, यही क्रस प्रोडक्ट पनि आयो। अब त्यहाँ भेक्टर प्रोडक्ट भनेको छ, अब हामीले गऱ्यौँ एउटा सानो एक्जाम्पल गर्छ, एउटा इम्पोर्टेन्ट क्वेसन पनि छ यहाँ। Define vector product of two vectors भन्यो, prove that the vector product of two vectors gives the area of a parallelogram with adjacent sides भन्छ। एडजेसेन्ट साइड चाहिँ सर्टेन केही दिन्छ उसले है। Find the area of triangle with vertices भन्छ। Find the area of triangle with vertices this this this.
कतै प्यारालोग्रामको कुरा गर्छ, कतै ट्रायङ्गलका कुरा गर्छ। भनेपछि हामीले area of triangle, area of parallelogram निकाल्नको लागि पनि हामीले के गर्नुपर्दो रहेछ? भेक्टर विधि युज गर्दछौँ। यो भेक्टर भन्ने चिज कस्तो चिज हो भने साथीहरू, यो भेक्टर भन्ने चिज कन्टेन्ट प्लस मेथोडोलोजी दुइटै हो क्या। म्याथमेटिक्सका धेरै रिलेसन, ज्योमेट्रिकल रिलेसनहरूलाई भेक्टरबाट पनि प्रमाणित गरिन्छ इजी तरिकाले। त्यस कारणले यो vector not only content but also methodology पनि हो। यसलाई विभिन्न सन्दर्भका ज्योमेट्रिकल प्रुफहरू भेरिफाई गर्नको लागि पनि भेक्टर विधिलाई प्रयोग गर्छौँ हामी। यहाँ कतिवटा पार्ट सोध्यो, पहिला त भेक्टर प्रोडक्ट टु भेक्टर भन्छ, अनि हामीलाई एउटा त्यो भेक्टर प्रोडक्टले चाहिँ एरिया दिन्छ, त्यसको म्याग्निच्युडले चाहिँ एरिया दिन्छ भने एरिया भन्ने बित्तिकै सर्टेन न्युमेरिकल भ्यालु नै हो, त्यसको हामी मोडुलस लिन्छौँ। अब लिन्छौँ, कसरी लिन्छौँ हेर्नुहोस् है। अनि एउटा न्युमेरिकल प्रब्लम छ, त्यो त हामी गरौँला, ल केही छैन है त। ल यसको फर्मल सोल्युसन पहिला हामी डेफिनेसन गरौँ। Definition of vector product. साह्रै कन्फ्युजन लाग्ने टपिक छ क्या। स्केलरमा पनि भेक्टरै प्रोडक्ट गरेर गर्नु त, भेक्टर भेक्टरकै प्रोडक्ट गर्दा स्केलर दिएर स्केलर प्रोडक्ट बन्यौँ। अब यहाँ चाहिँ दुईवटा भेक्टर लिन्छौँ, भेक्टरको प्रोडक्ट भेक्टरसँगै लिन्छौँ, भेक्टरलाई भेक्टरले मल्टिप्लाई गर्छौँ, तर त्यसले दिने भ्यालु चाहिँ नम्बरमा होइन भेक्टरमै बस्छ। बस्यो भने भेक्टर प्रोडक्ट, बसेन भने स्केलर प्रोडक्ट। के हुँदो रहेछ हेरौँ। अब यसले के भन्न खोज्यो, let vector A and vector B be any two vectors. Define गऱ्यौँ हामीले। The vector product or के हुन्छ अर्को, cross product. The vector product or cross product पनि भन्छ हामी यसलाई है, of A and B is denoted by vector A cross vector B. त्यसलाई हामी भेक्टर ए अर्डिनरी मल्टिप्लाई भने होइन, त्यो क्रसले चाहिँ अर्डिनरी मल्टिप्लाई 2 into 3 गरेको जस्तो 6 आउँछ भने जस्तो होइन, यो चाहिँ क्रस हो, प्रोडक्ट चाहिँ प्रोडक्ट हो, क्रस प्रोडक्टमा गएर हामी which results के दिन्छ, यसले जनाउँछ which results again a new vector. यहाँ त अघि स्केलर थियो, अब के त्यो दुइटाको रिजल्ट आउँछ नि, एक ए र बीलाई मल्टिप्लाई गरेपछि अर्को एउटा के न के नतिजा आउँछ, त्यो नतिजाबाट आउने कुरा पनि भेक्टरकै प्रोपर्टीमा बस्छ, डिरेक्सन अघि जस्तो लस गर्दैन। Again a new vector, vector given by कसरी दिन्छ त अब भन्दा तपाईँको अघि जस्तै यहाँ vector A cross vector B is equal to modulus vector A modulus vector B sine theta हुन्छ यहाँ मल्टिप्लाइड बाई, अहिलेसम्ममा सुन्नुहोस्, theta be the angle between A and B, sine theta scalar, A र बीको मोडुलस लगाएपछि स्केलर, यो अहिलेसम्मको क्वान्टिटीले डिरेक्सन मेन्सन गरेको छैन। तर हामी यहाँ एउटा यस्तो युनिट भेक्टर राख्छौँ, निटा होइन इट्टा भन्छ, इट्टा, इट्टा भन्छ यसलाई, इट्टा है, ल इट्टा भन्छ हामी यसलाई, यो सिन्ध यन अलि लामो धारको हो। यहाँ चाहिँ हामी भेक्टर राख्छौँ, यो चाहिँ हाम्रो unit normal vector, unit normal vector perpendicular to the component vector A and B भन्छौँ। Where vector theta है, theta, where theta be the angle between vector A and vector B and eta is a unit normal vector, unit normal vector भन्छौँ। क्रस प्रोडक्टको डेफिनेसन यो सम्झिनुपर्छ हामीले। यसमा यो इटा आयो। अब सुन्नुहोस् त, र हामीले के गर्यौँ, भेक्टर ए र भेक्टर बीलाई मल्टिप्लाई गर्दा vector A cross vector B आयो भने एलाई र बीलाई चाहिँ कम्पोनेन्ट भेक्टर भन्छ भने, अघि पनि त्यही हो, कम्पोनेन्ट भन्छ भने, अनि त्यो ए र बी छ नि, ए र बीबाट बनेको यो भेक्टर छ नि, यो चाहिँ भेक्टर ए र भेक्टर बीसँग जहिले पनि पर्पेन्डिकुलर हुन्छ। यसले भन्न खोजेको के हो भने यहाँनिर हेर्नुहोस् है, यहाँ भेक्टर ए छ, ल मानौँ यो भेक्टर ए हो, यो भेक्टर बी हो, यो त कहाँ छ, प्लेनमा छ, भुइँमा छ भन्ने बुझ्नु न, भुइँमा दुईतिर बसेका छन्, बिन्दु ओमा छोएका छन्, एङ्गल त यहाँ बनायो, ल ए बी त बन्यो, यहाँ थिटा पनि बन्यो। अब यो दुइटालाई प्रोडक्ट गर्दाखेरि आएको भेक्टर छ नि, यो चाहिँ ठ्याक्क हाम्रो वाल जस्तो, वालको हाइट जस्तो भएर जान्छ, यो अलि यता आयो, ल हो यो छ नि, यो चाहिँ vector A cross vector B जस्तो हुन्छ, यो चाहिँ यो दुइटैसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। हो यो चाहिँ हाम्रो भेक्टर प्रोडक्ट हो, यसको कम्पोनेन्ट भेक्टर चाहिँ ए र बी हो, जुन चाहिँ ए क्रस बी चाहिँ एसँग पनि पर्पेन्डिकुलर हुन्छ, बीसँग पनि पर्पेन्डिकुलर हुन्छ। डट प्रोडक्ट र क्रस प्रोडक्टमा, डट प्रोडक्टमा डिरेक्सन भेक्टरको रिजल्ट भेक्टरै हुन्छ, के अरे सरी, डटमा भेक्टरहरूको प्रोडक्ट स्केलर आउँछ, तर भेक्टरमा भेक्टरहरूको प्रोडक्ट भेक्टर नै भएर बस्छ। डट प्रोडक्टमा डिरेक्सन, अघि तपाईँलाई पछाडि compare scalar product and vector product भन्ने क्वेसन आउँछ अहिले, तपाईँहरूले अहिले यही छलफल गरेकै आधारमा हजुरहरूले लेख्नुपर्छ है। त्यो के भन्यो हामीले, कति राम्रो क्वेसन सोध्नुभयो, दुईवटा भेक्टर ए र बी छ, कम्पोनेन्ट भेक्टर त त्यही हो। त्यो दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दा त्यसबाट आउने नयाँ भेक्टर हुन्छ नि रिजल्ट, त्यसले भेक्टरको डिरेक्सन प्रोपर्टी लस गर्यो, हरायो, गुमायो कि भने तपाईँको चुम्बक चाहिँ फलाम भइदियो के, चुम्बक चाहिँ फलाम जस्तो भएर बस्छ त्यहाँ, दुईवटा दुईवटा चुम्बकको एट्र्याक्सनमा फलाम जस्तो भइदियो, कन्सट्यान्ट जस्तो भइदियो, त्यो चाहिँ डट हो। तर यहाँ चाहिँ चुम्बक चुम्बकको बाई प्रोडक्ट पनि चुम्बक नै हुन्छ, डिरेक्सनै लिन्छ क्या यसले चाहिँ। फेरि यो चाहिँ त्यो डिरेक्सन लिएको कुरा कसले सुनिश्चित गर्छ भन्दा युनिट नर्मल भेक्टरले गर्छ। यो तरिकाबाट डिफाइन भयो। यसको अर्थ हो भेक्टर ए र भेक्टर बीको product vector A cross B again vector नै हो, त्यसले आफ्नो डिरेक्सन र म्याग्निच्युडलाई मेन्टेन गरेको छ भन्ने अर्थमा बुझ्यौँ भने भेक्टर प्रोडक्ट हो। होइन, युनिट भेक्टर छैन, डिरेक्सन इन्डिकेट गरेन, त्यसले कुनै एउटा स्केलर नम्बर मात्रै दिन गयो भने त्यतिखेर चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। जस्तै कुनै पनि दुईवटा इक्विलिब्रियम फोर्सहरूमा तपाईँको दुईवटा फोर्स लागेको छ, दुईवटा फोर्स एकै ठाउँबाट आउँदा ब्यालेन्स कन्डिसनमा आइदियो भने तपाईँको त्यो कन्डिसनले कता पनि डिरेक्सन लिँदैन, ब्यालेन्स भइदियो, कन्सट्यान्ट फिक्स भइदियो, यता नि गएन उता नि गएन, भ्यालु चेन्ज भएन, डिरेक्सन लिन सकेन क्वान्टिटीले भने त्यो स्केलर हुन्छ। अनि एउटाको फोर्स बढी एउटाको घटी भइदियो भने के हुन्छ, तपाईँहरू दुईजनाले कुनै एउटा वस्तु तानिरहनु भएको छ, तान्दाखेरि जो बलियो छ बलियोपट्टि जाने भयो भने के हुन्छ, त्यो दुईवटा फोर्स लागे पनि त्यसले त्यसबाट तानेको त्यो वस्तु हुन्छ नि, त्यो वस्तुले चाहिँ डिरेक्सनै लियो भने त्यो भेक्टर भएर बस्छ। तर होइन, दुईवटा फोर्स इक्विलिब्रियम कन्डिसनमा आयो, ब्यालेन्सिङमा आयो, ब्यालेन्सिङमा आएपछि यता पनि गएन उता पनि गएन, वस्तु स्ट्याटिक भएर बस्थ्यो, न्युमेरिकल भ्यालु डिफाइन हुन गयो भने त्यतिखेर हामी भन्छौँ स्केलर प्रोडक्ट, अगाडिको स्केलर, यो चाहिँ भेक्टर। अलिकति बुझ्दा त्यो हो। अनि यसलाई हामी ए डट बीलाई हामी कसको रेसियोमा जान्छौँ, युनिट नर्मल भेक्टरको फ्री हुन्छ अर्को डट चाहिँ, या चाहिँ युनिट नर्मल भेक्टर पनि मेन्टेन भएर बस्छ भन्ने कुरा आउँछ सरिताजी है। ल यो भयो हाम्रो डेफिनेसन। अब यहाँ भन्नुहुन्छ तपाईँ A cross B is perpendicular to vector A and vector B, यो चाहिँ दुइटैसँग पर्पेन्डिकुलर हुन्छ। अनि हामी यहाँ भन्न सक्छौँ vector A and vector B are component vectors of vector A cross vector B. हेर्नुहोस् त अब हो, यो चाहिँ यसका सामान्यगत कुराकानी हुन्। अनि तपाईँले यसबाट एङ्गल निकाल्नु पऱ्यो भने तपाईँले यहाँ त तपाईँको फर्मुलामा to find the angle between two vectors के गर्ने अब यहाँ तपाईँको A cross B is equal to के छ तपाईँको, यो फर्मुला लाएर त हाम्रो अहिले एरिया प्रमाणित गर्नु छ, यो फर्मुला लाएर हामीले एरिया प्रमाणित गर्नु छ, अहिले हाम्रो एरिया दिन्छ भनेर। अब यहाँ के भयो, यो चाहिँ sine theta into vector n छ। अब तपाईँले टेकिङ मोडुलस, यसलाई दुवैतिर मोडुलस लिइदिनु भयो भने के हुन्छ, अब मोडुलस लिँदाखेरि पोजिटिभको मोडुलसको मोडुलस लिने भन्ने कुरा हुँदैन, त्यही हुन्छ होइन, यो त्यही हुन्छ, साइन थिटा साइन थिटा भइगयो। अनि यसको मोडुलस हुन्छ, युनिट भेक्टरको मोडुलस भने त्यसको म्याग्निट्युड जहिले पनि 1 हुने हुनाले अब त्यो इलिमिनेट भएर गइदिन्छ, साइन थिटा हो, यसको भ्यालु 1 हुन्छ मोडुलस लगाएपछि। त्यही भएर त युनिट नर्मल भेक्टर भने युनिट भेक्टर भनेको जसको मोडुलस 1 हुन्छ, म्याग्निट्युड 1 हुन्छ भने त युनिट भेक्टर हो। तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। अब sine theta is equal to, यो अहिले हाम्रो अरू थियरमहरू प्रमाणित गर्नको लागि एकदमै महत्त्वपूर्ण फर्मुला हो नि, यसलाई बिर्सिन पाइँदैन। ल हेर्नुहोस् यहाँ कस थिटा उतापट्टि हामीले डटमा निकालेका थियौँ, यहाँ साइन थिटा आयो, एङ्गल निकाल्नु पऱ्यो भने ए क्रस बी को modulus divided by modulus A and modulus B. यो चाहिँ हाम्रो भेक्टरको पर्सपेक्टिभबाट कुनै पनि दुईवटा भेक्टरको बिचको एङ्गल निकाल्नु पऱ्यो भने तपाईँले यो फर्मुला लगाउन सक्नुहुन्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ यहाँसम्म? ए हुनुहुन्छ भने क्या हो सरिताजी? एङ्गल निकाल्ने फर्मुला है यो, हामीलाई एङ्गल चाहिन्छ। अहिले हामीले यहाँबाट के पनि निकाल्छौँ, एरिया अफ प्यारेलोग्राम पनि निकाल्छौँ, एरिया अफ प्यारेलोग्राम। ल यहाँसम्म क्लियर हुनुहुन्छ भनेर विश्वस्त हुँदै म अब यसको geometrical meaning, geometrical interpretation of vector प्रोडक्टतिर गएँ, छुट्यो भने भन्नु होला। Geometrical interpretation of vector product के हो यो? ल ल ठिक छ, क्लियर हुनुभयो। अरू साथीहरू के छ? अरू साथीहरू क्लियर हुनुभयो? क्लियर हुनुभयो होला। ल अब हामीले दुईवटा भेक्टरहरू लिनु पर्यो। Consider any two vectors, vector A and vector B. त्यो भने अब तपाईँले कुनै एउटा पोइन्टमा भेक्टर लिनुहुन्छ। ल मानौ यो भेक्टर तपाईँको ए होला, यो भेक्टर बी होला, यो बिचको एङ्गल थिटा होला हैन। ए बी, भेक्टर ए छ, भेक्टर बी छ, बिचमा एङ्गल थिटा छ। अब हामीले के भन्नुभयो, यनको भ्यालु कसरी 1 आयो भन्नुभयो सरिताजी? हामीले माथि के भनेको छौँ भने निटा त्यो यन भनेको छौँ नि, यन भनेको युनिट भेक्टर हो, युनिट नर्मल भेक्टर हो। नर्मल भनेको पर्पेन्डिकुलर भएर जाने भने युनिट भेक्टर भनेको कस्तो भेक्टर हो त भन्दा जसको म्याग्निट्युड 1 हुन्छ नि त्यो युनिट भेक्टर हो क्या। त्यही भएर त्यो यनलाई मोडुलस लगाएपछि 1 आउँछ, लेन्थ 1 युनिट भएको भन्न खोजेँ, त्यही भएर 1 लेखेँ है।
ल अब हेर्नुहोस् त साथीहरू, के भयो भने दुईवटा भेक्टर छ। अब के गरेर लेख्छौँ हामी यहाँ, let theta be the angle between them, त्यो दुईटाको बिचमा थिटा चाहिँ एङ्गल भएर बसेको छ। अब कम्प्लिट यसरी गरेर ल ड्र, यहाँबाट तपाईँले यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गरिदिनुहोस्। ल ल यो चाहिँ यम होला, यो ओ होला, यहाँ ए होला होइन, यो चाहिँ बी होला है। साइडमा चाहिँ draw BM perpendicular to OA such that, त्यति भएपछि के हुन्छ अब बिएम पर्पेन्डिकुलर टु ओए भएपछि यो राइट एङ्गल ट्रायङ्गल हो नि, त्यो राइट एङ्गल ट्रायङ्गल त हो। त्यो राइट एङ्गल ट्रायङ्गलमा तपाईँले कुन कुन भेक्टर चाहिएको छ तपाईँलाई? अब हेर्नुहोस् है, यो हाइट के छ हाम्रो बिएम, अनि अर्को भेक्टर कम्प्लिट भेक्टर के हो ओए भनौँ नि त, यहाँ सर्टेन पार्ट मात्रै छ, उतासम्म गएको छ ओए। अब तपाईँको उयो हाइट ड्र गऱ्यौँ नि हामीले, ड्र किन हाइट ड्र गऱ्यौँ नि, यसलाई प्यारेललोग्राम बनाउन खोजे, प्यारेललोग्रामको एरिया के हुन्छ, बेस इन्टु हाइट हुन्छ, ऊ त्यही भएर हाइट ड्र गऱ्यौँ हामीले। यो हाइट ड्र गर्दाखेरि सच that अब साइन थिटा भनेको पी बाई यच हो, पी भनेको बिएम हो, पी भनेको बिएम हो, यच भनेको ओबी हो, यच भनेको ओबी हो, यच भनेको ओबी। ओबी मात्रै लियो भने यहाँ चाहिँ लेन्थको रूपमा मात्रै पनि तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ, डिरेक्सनको कुरा मेन्सन नगर्दा नि फरक पर्दैन, यो हाम्रो रेसियो मात्रै लिने सन्दर्भमा है, यो त रेसियो हो। अब यति भयो ओबी, होइन भने त हाम्रो भेक्टर त यसरी गएको हुन्छ, हामीलाई थाहा छँदैछ। अनि sine theta is equal to BM भने हाइट भइहाल्यो होइन, बिएम भने हाइट तपाईँले यसलाई यच भनेर मान्नुभयो भने त्यो चाहिँ यच लेख्न नि पाइयो। अनि ओबी भने चाहिँ के त भेक्टर बी, ल भेक्टर बी लेखेँ है त्यहाँ म्याग्निट्युडको रूपमा। अब यच के आयो त बी साइन थिटा, अर्थात् त्यो भनेको ओबी साइन थिटा भनौँ न, बी साइन थिटा, यच भने चाहिँ बी साइन थिटाको रूपमा हामी लिन्छौँ। हेर्नुहोस् है, अब complete a parallelogram as shown in figure, के गर्ने अब एडजेसेन्ट साइड ओए र ओबी हुने गरी प्यारेललोग्राम ड्र गरिदिउँ। यसरी प्यारेललोग्राम ड्र गर्छौँ हामी। ल ओएबिसी सीमा गयो होला है। अब यसको एरिया केले दिन्छ त? अब यो प्यारेललोग्रामको एरिया केले दिने भयो? यो प्यारेललोग्रामको एरिया चाहियो हामीलाई, केले दिने भयो? Area of parallelogram A is equal to कसले दिने भयो? एरिया भनेको त हाम्रो के हो? बेस इन्टु हाइट हो, बेस इन्टु हाइट, त्यो भनेको बेस इन्टु हाइट। तपाईँको बेस के छ यहाँ? बेस त के छ तपाईँको? ओए छ, बेस तपाईँको ओए छ, हाइट तपाईँको इन्टु मल्टिप्लाई, यो क्रस होइन मल्टिप्लाई यो चाहिँ। अनि हाम्रो चाहिँ हाम्रो के छ? बिएम छ होला होइन, बिएम, बिएम भन्नु होला, बिएम। त्यो चाहिँ भेक्टर ओको फर्ममा ल्याउँ, लम्बाइ इन्टु चौडाइ, के अरे उचाइ, लम्बाइ इन्टु उचाइ अर्थात् आधार इन्टु उचाइ भन्यौँ हामीले यसलाई। अब एरिया हाम्रो जब एरिया दियो नि, जब हामीलाई एरिया दियो त्यसले, ल त्यो एरिया भनेको अब हाम्रो यहाँ ए is equal to OA भनेको छ, म्याग्निट्युडको रूपमा लिनुभयो भने त्यो ओए इन्टु बिएम भनेको के हो नि फेरि? बिएम भने हामीले यहाँ यस भनेको छौँ, यो चाहिँ बिएम हो नि त, बिएम, बी साइन थिटा छ यहाँ हो, यहाँ चाहिँ के छ हाम्रो B sine theta. Therefore area A is equal to, तपाईँले यसलाई ए लिनुभयो भने ए बी साइन थिटा यो लिनुभयो हो, यो के को भ्यालु हो भन्दा भेक्टर ए क्रस भेक्टर बीको मोडुलस हो, ए बी साइन थिटा लिनुहुन्छ। किन यसो ल्याए? यो एरिया निकाल्ने बित्तिकै बेस इन्टु हाइट गर्दा तपाईँको म्याग्निट्युड मात्रै भयो नि त एरियालाई त एरिया भने त म्याग्निट्युड मात्रै भयो, न्युमेरिकल भ्यालु हो यो। अनि जब हाम्रो यो एरियाको फर्मुला लाउँदाखेरि ए बी साइन थिटा आयो, ए बी साइन थिटा भनेको हाम्रो डेफिनेसनमा हेर्नु त अब यहाँ ए यसलाई मोडुलस लिदिनु भने के हुन्छ? ए बी साइन थिटा हुन्छ। र हामीले अलिकति ध्यान दिएको कुरा के छ, यो यसको मोडुलस भनेको चाहिँ ए मात्रै लेख्न पाइन्छ भनेको छौँ। त्यस कारणले हाम्रो रिलेसनमा कहाँ आइपुग्यो, एबी साइन थिटा भन्ने एरियाको फर्मुलाबाट आएको हुनाले यसैको भ्यालु भेक्टरको डेफिनेसन अनुसार यो हो। भनेपछि के हुँदो रहेछ त भन्दा the modulus of vector product, product of two vectors vector A and vector B gives the area of parallelogram with the adjacent sides vector A and vector B. Adjacent side भनेको के प्यारेललोग्राम है, यो प्यारेललोग्रामको यो साइड र यो साइड त एडजेसेन्ट हो नि त, एउटै पोइन्टबाट छुटेर गएको एडजेसेन्ट साइड बनाएर गएको प्यारेललोग्रामको एरिया त्यही दुईटा भेक्टरको स्केलर प्रोडक्ट के अरे भेक्टर प्रोडक्टले दिन्छ भन्ने कुरा यहाँबाट जस्टिफाई हुन्छ। हाम्रो ज्योमेट्रिकल मिनिङ यो हो, यसको अर्थ एरिया अफ प्यारेललोग्राम। अनि यहीँबाट तपाईँको आउँछ साइन थिटा भनेपछि यहीँबाट आउने भयो, अघि पनि हामी त उल्लेख गऱ्यौँ। भनेपछि उतापट्टि प्रोजेक्सनसँग सम्बन्धित रहेछ डटमा, तर भेक्टरमा गएपछि क्रसमा गएपछि एरिया अफ प्यारेललोग्राम आउँदो रहेछ। अब एरिया अफ प्यारेललोग्राम त तपाईँले यो लेख्नुभयो, अनि एरिया अफ ट्रायङ्गल भनेको के हुन्छ? एरिया अफ ट्रायङ्गल भनेको प्यारेललोग्रामको ठ्याक्कै आधा हो। भनेपछि Vector A cross B divided by 2 भयो भने के आउँछ? एरिया अफ ट्रायङ्गल आउँछ। यसरी हामीले यसको मिनिङ चाहिँ जस्टिफाई गर्न सक्छौँ। ल केही छ भने सोध्नु होला, होइन भने अर्को पार्टमा गइन्छ। प्लिज केही छ भने छ त साथीहरू बोलौँ। ल कतिजना हुनुहुन्छ? धेरैजना हुनुहुन्छ होला नि, अलिक बोल्न सक्नुभयो? ल ठिकै छ। अब अर्को पार्ट चाहिँ के रहेछ हेरौँ है। यसको थर्ड पार्ट चाहिँ के छ भन्ने कुरा यहाँ हेर्नु पऱ्यो भने, ओहो triangle with find the area of triangle with vertices ABC रहेछ होइन, 214 136 024। अब थर्डमा न्युमेरिकल अफ प्रब्लम। अब के के दिएको छ त हामीलाई भन्दा गिभनमा हामीलाई के दिएको छ थाहा छ? भर्टिसिस अफ ट्रायङ्गल, ट्रायङ्गल एउटा त होइन, भर्टिसिस अफ ट्रायङ्गल भनेपछि के के दिएको छ अरे त्यहाँ? ट्रायङ्गल ए दिएको छ 214 भने जस्तो लाग्छ, बी दिएको छ 136 हो कि जस्तो लाग्छ, सी दिएको छ 024 हो कि जस्तो लाग्छ। ल यसरी तिनवटा भर्टिसिसहरू दियो। यो दियो भने के हो? ल ल हेर्नुहोस् यहाँ, यो भनेको तपाईँको अब ल मानौँ यो ए होला 2 1 4 होइन, अर्को बी होला, बी होला एबिसी, ल बी, ल बी यहाँ होला 1 3 6, यहाँ सी होला 0 2 4 होइन त। अब तपाईँको छ नि यो भनेको यो भेक्टर छ नि, यो भेक्टर यसलाई र तपाईँले यसलाई एडजेसेन्ट साइड बनाएर अब तपाईँले अघिको स्केलर फर्मलाई डिफाइन गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् है त, अब यहाँ के भयो भने we have to find the area of triangle ABC है। एबिसी देख्नुभयो। अब यसको एरिया केले दिने, यसको एरिया दिने केले हो त भन्दा तपाईँले अब यो एदेखि बीसम्म एउटा भेक्टर गयो नि यहाँ, ल तपाईँले यसलाई अब ए मान्न सक्नुहुन्छ, यसलाई तपाईँले बी मान्न सक्नुहुन्छ। यो र यो एडजेसेन्ट साइड एङ्गलको कुरा गर्नु परेन अहिले, ल एङ्गलका कुरा यो हाम्रो छँदैछ, हामीलाई चाहियो अहिले दुईटाको क्रस प्रोडक्ट हो। अब तपाईँको यो पनि दियो, यो पनि दियो, यसलाई कम्प्लिट गर्नु भन्दा के भन्छ, यहाँ अहिले प्याराग्राम बन्थ्यो नि, हामीले गरेर त्यसरी थियो, अहिले त बनाउनु परेन। भनेपछि तपाईँलाई यो भेक्टर चाहियो, यो भेक्टर चाहियो, दुईवटा भेक्टर चाहियो नि त। अनि यो दुईवटा भेक्टरको मोडुलसलाई निकाल्न पर्यो, त्यतिखेर चाहिँ प्याराग्रामको आउँछ, यो टोटल प्याराग्रामको चाहिँ आउँछ, तर हामीलाई ट्रायङ्गलको चाहियो भने त्यसको ठ्याक्कै आधा हुन्छ भने है। रिक्वायर्ड फर्मुला के हो हाम्रो यहाँ? रिक्वायर्ड फर्मुला यहाँ छ अब रिक्वायर्ड फर्मुला यो चाहिँ लेख्न नपर्ने, पछाडि लेख्दा पनि हुने, तर तपाईँ टार्गेट मेन्टेन गरे। Area of triangle ABC is equal to अब के गर्नुहुन्छ, एबी क्रस एसी को मोडुलस डिभाइडेड बाई 2 गर्नुहुन्छ भने एबी र एसी साइड त यो हो नि, हामीले स्मल ए स्मल बी मान्न परेन, उतापट्टि चाहिँ ए र बीको फर्ममा थियो हाम्रो, अहिले चाहिँ त्यसको साइडै ल्याउँ हामीले। एबी र एसीको क्रस प्रोडक्टलाई 2ले डिभाइड गर्नुभयो भने तपाईँको एरिया अफ ट्रायङ्गल आउँछ, 2ले डिभाइड गर्नु भएन भने हाम्रो यो स्केच गरेर यो प्याराग्राम यसको पुरैको एरिया आउँछ। नाउ हेर्नुहोस् है अब यहाँ के गर्ने, अब तपाईँलाई कुन भेक्टर चाहियो, एबी चाहियो होइन। एबी भेक्टर निकाल्नको लागि त्यहाँ कोअर्डिनेट दिएको छ होइन हामीलाई। अब तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँ हेर्नुहोस्, तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कुनै पनि दुईवटा पोइन्टहरू दिएको छ भने त्यो पोइन्ट बिचको भेक्टरलाई जनाउनको लागि हामीले के गर्छौँ, अब यसो गर्छौँ, x2 minus x1 comma y2 minus y1 comma z2 minus z1 गर्छौँ। फर्मुला हो यो। के भनेको पछिल्लोको सुन्नुहोस्, एबाट यो चाहिँ भेक्टरमा चाहिँ फेरि त्यसको इनिसियल कन्डिसन टर्मिनल पोइन्टको धेरै ठुलो मिनिङ छ नि। फेरि यहाँ चाहिँ एबाट बीमा गएको, एबाट बीमा गएको, ए चाहिँ इनिसियल होम, यो चाहिँ डेस्टिनेसन हो, गन्तव्य हो यो। त्यस कारणले पछिल्लोबाट अघिल्लो घटाउने भने त्यही भएर x2 minus x1, यसको भ्यालु के भयो 1 minus 2 3 minus 1 6 minus 4 कति भयो? यो भनेको हाम्रो -1 2 2 आयो। अब भेक्टर एबी यो आएको कुरा बुझ्नुभयो भन्ने मैले बुझेको छु। अब त्यसै गरी तपाईँलाई कुन चाहियो, एसी चाहियो। एसी भनेको कुन हो? यही फर्मुला लगाउनु भयो भने है, यो दोहोऱ्याएर मैले लेखिनँ, 0 minus 2 2 minus 1 4 minus 4 के आयो त? -2 1 0 आयो। लु साथीहरू क्लियर हो? हो। यहाँसम्ममा केही दुविधा? यहाँसम्ममा कुनै दुविधा छ भने प्लिज भन्नुहोला, होइन भने हामी डन। ल अब हेर्नुहोस्, अब के चाहियो? You have to calculate first A cross B, अनि मोडुलसमा जाने हो। ए क्रस बी निकालौँ, त्यो भनेको AB cross AC. Now AB cross AC निकाल्न पर्यो भने फर्मुला छ तपाईँको I vector J vector K vector गर्नुहुन्छ, अनि तपाईँको यो -1 2 2 यहाँ -1, यो डिटर्मिनेन्ट मेथड है, यो खोल्ने, यो एक्सपान्सन गर्ने तरिका हो यो। अर्को छ हाम्रो -2 1 0, -2 1 0 हो कि होइन? हो। ल हेर्नुहोस् है, अब खोलौँ साथीहरू, खोलौँ। अब किन यसलाई आत्तिएर भन्नु पर्यो हामी। अब 3 बाई 3 डिटर्मिनेन्ट हामीले त दुनियाँमाथि कति खोल्यौँ, कति खोल्यौँ। भेक्टर ए यो आएपछि यो इन्टु यो 2 इन्टु 0 0, यो यता गयो -2 माइनस जे यो आयो, यो माइनस साइन ल्याएको छ भने यो र यो गयो भनेपछि -1 into 0 0, -1 into 0 0, -2 into 2 के भयो? माइनस माइनस के प्लस भयो कि क्या हो? प्लस भएछ होइन साथीहरू? यो र यो 0, यो माइनस छ, यहाँ यतापट्टि गयो प्लस भयो। आइजे प्लस के, अब प्लस के भने कुन भन्यो? अब यो र यो गरेर -1 भयो, -1, अनि फेरि यो र यो गर्दा त प्लसै पो भएछ ल भाइ, +4, ठिकै छ। अब यहीँ जाउँ न, यहीँ जाउँ, यो बराबर छ, यहाँबाट चाहिँ बराबर भयो। -2 vector I minus J -4 vector J, यहाँ जे छ है, +3 भेक्टर के, के आयो त? Therefore vector AB cross vector AC is equal to -2 I vector -4 J vector +3 K vector. यसलाई तपाईँले -2 -4 3 लेख्न पाउनुहुन्छ। ल यो चाहिँ हाम्रो क्रस आयो। अल्सो यसको मोडुलस चाहियो। अब यसको मोडुलस लिने भनेको एक्स कम्पोनेन्टको स्क्वायर -2 को स्क्वायर, why कम्पोनेन्टको स्क्वायर 4 -4 को स्क्वायर, जेड कम्पोनेन्टको स्क्वायर 3 को स्क्वायर। अब आयो 4 + 16 + 9, therefore vector A cross vector C को modulus is equal to root over 29 square unit हो। यो युनिट हामीलाई नदिए तापनि हाम्रो एरिया भन्ने बित्तिकै यसले के दिन्छ? अब सुन्नु न, तपाईँलाई प्यारालोग्रामको एरिया भने भए के हुन्थ्यो? प्यारालोग्रामको एरिया भनेको भए यही हुन्थ्यो, त्यहाँ त ट्राइङ्गल भने हो नि। अब यहाँ चाहिँ तपाईँले लेख्नुहुन्छ therefore area of triangle ABC is equal to AB cross AC को modulus divided by 2 is equal to root 29 by 2। अब यो खोले नि भयो, नखोले नि भयो, लुजा। यसरी तपाईँले एरिया निकाल्न सक्नुहुन्छ by the help of vector product. भनेपछि इम्पोर्टेन्ट छ नि होइन? इम्पोर्टेन्ट छ। अरू केही छ? ल साथीहरू, आदरणीय साथीहरू, अब यहाँसम्मको कथा चाहिँ सकियो। अब हजुरको कथा केही पटकथा जोड्नुहुन्छ भने जोडौँ है साथीहरू। ल 6:15 भयो, ग्रुपमा जोइन गरिदिनु, कति आएको म्यासेज पनि ल अहिले गर्नुपर्छ। ल ठिक छ, ठिक छ, ल ल ल ब्रज सरबाट चाहिँ ठिक छ भन्नुभयो। ब्रज सर अब सदाबहार सर हुनुहुन्छ, जता पनि जतिखेर पनि पङ्क्चुअल, एकदमै पङ्क्चुअल हुने। अरू साथीहरूको बोलीचाली, सरिताजी बोल्यो, सरिताजी के छ? अब जो अगाडि देखिन्छ नाम भेट्नै पढिन्छ, भोलि नाम पनि पढ्न पाउनु छैन, टेन्सन छ। ल ल ल खोइ नर्समा म्याम आउनु भएन क्या हो? कि जानुभयो पोखरा? ल अब कुराकानी अगाडि बढौँ, यसमा क्लियर हुनुभयो। Compare scalar product and vector product. अब हजुरले यसो सोचेर ट्याक्क तिन चारवटा पोइन्टहरू ठिक पार्ने, के के हुँदो रहेछ? एउटा फर्मुला लेख्दै भयो, एउटा डेफिनेसन लेख्दा भयो, एउटा चाहिँ त्यसको प्रोडक्टलाई स्केलर दिन्छ भन्दा भयो, अर्कोले चाहिँ भेक्टर दिन्छ भन्दा भयो होइन, यसले चाहिँ डिरेक्सन लस गर्छ भन्दा भयो, उसले चाहिँ डिरेक्सन लस गर्दैन भन्दा भयो, ट्याक्क मिलाउनु होला। अब यहाँ धेरै यो कम्पेयर चाहिँ हजुरले गर्नुहुन्छ। अब find the scalar triple product and vector triple product of the vectors भन्यो। के यो गरिन्छ? गरिन्छ भने भन्नुहोस् है साथीहरू, यो गरिन्छ भने हामीले अब किन गरिरहनु पर्यो है? ल अरू सरिताजी ठिक छ? ठिक छ भने ठिक छ होला होइन, होइन भने हामी अगाडि बढौँ है त। लु त साथीहरू अब हामी अगाडि बढौँ, अब हामी अगाडि बढौँ। ल यहाँ चाहिँ के भन्छ? यहाँ चाहिँ फर्स्ट पार्टमा comparison of vector and scalar product, अनि स्केलर ट्रिपल प्रोडक्टको डेफिनेसन चाहिँ हामी त्यति गरेनौँ। अब यहाँ एउटा एक्जाम्पलबाट हामी त्यो फार्मुला सार्मुला चाहिँ लेख्छौँ है त। ल म्याम, ल हजुरलाई एकदम सम्झाउने हामीले अब सम्झिनु पऱ्यो नि। सोलुसन, अब comparison of scalar and vector product के के रे? ए यो साइन ए बाई ए त्यो हामीले उताबाट त गऱ्यौँ है, गर्न चाहिँ प्रोपर्टिज अफ ट्राइङ्गलमा चाहिँ हामीले गऱ्यौँ। अब भेक्टरबाट पुगिन्छ कि पुगिँदैन पो भन्ने भयो त। के गरी पुगेन भने त अब दिउँसोतिर यसो प्रमाणित गराउने नि, ग्रुपमा भने हाल्नुपर्ने स्थिति पो हुन्छ त गुरु। तैपनि यसो हेर्नु त पाइन्छ, त्यो खोज्नु भयो भने यसो पाइन्छ, इन्टरनेटतिर पनि त्यो पाइन्छ, यसो हेर्नु न गुरु त्यो एकचोटि है। यदि के गरी छुट्यो भने के के हो साथीहरू? फरक के हो? फरक के हो यहाँ?
ल छलफल गरौँ त, छलफल गरौँ, छलफल गरौँ साथीहरू। भेक्टर, ल छलफल गरौँ त। ल कसरी गर्ने हो, के के फरक छ स्केलर प्रोडक्ट भेक्टर प्रोडक्टमा? पहिलो नम्बरमा के, product of two vectors is a scalar. Definition आफैले भनेको छ, नामै काफी छ। यसमा चाहिँ product of two vectors is a vector, is a vector. फरक पार्ने त अलिअलि, आखिर दुइटैको प्रोडक्टै हो न त होइन। ल it is also called, जानेको कुरालाई अलिकति समराइज गरेर डकुमेन्ट गरे यो, dot or inner product or inner. अर्को छ it is also called, फरक खासै फरक त यो होइन, तर अब लेख भनिदियो भने त एक्जाममा दुई चारवटा हानिदिउँ न भनेर मात्रै हो यो। अब चाहिँ it is related to cosine ratio such that vector A dot vector B भनेको modulus A modulus B cos theta. यसमा चाहिँ it is related to sine ratio such that vector A cross vector B is equal to vector A vector B sin theta normal vector. यो भयो हैन। It gives the projection, it gives the projection of one vector to another vector on another vector. It is related to projection हो यो। अनि यसले के दिन्छ फोमा, it gives the area of parallelogram with respective adjacent side हैन। लु अब यी कुराहरू छन्, यस्ता धेरै कुरा लिन सकिन्छ हैन। अब यसमा के भन्छ भने अब यसमा चाहिँ डिरेक्सन चाहिँ गुमाउँछ भन्ने कुरालाई हामीले यहाँ स्केलर भनेपछि त डिरेक्सन गुमेर स्केलर भएको, यहाँ भेक्टरै भएको हुनाले डिरेक्सन चाहिँ त्यसको लस गरेको छैन भन्ने अर्थमा यसैले नै प्रश्न पार्छ, होइन भने it lost direction भनेर भनिदिन्छ, यसले it does not lost direction भनेर अर्को पोइन्ट थप्दा पनि हुन्छ आदि इत्यादि यस्ता उस्तै हामीले कन्डिसनहरू देखाउन सक्छौँ। अनि यसमा कम्पोनेन्ट भेक्टर चाहिँ अर्को भेक्टरमा पर्पेन्डिकुलरै हुन्छ भन्ने छैन, किनभने भेक्टरै गुमाउँछ यसले, तर यसका कम्पोनेन्ट भेक्टरहरू चाहिँ त्यसको रिजल्टबाट आउने ए क्रस बीसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। त्यो पनि यसो जोड्नै चाहिँ नसकिने भन्ने चाहिँ होइन है फेरि। ल हेर्नुहोस् है, the resulting vector product vector A dot B does not related to perpendicularity being a scalar. Scalar हो त्यसरी त्यो सम्बन्धित हुँदैन। The resulting vector A cross vector B is perpendicular to component vectors vector A and vector B. यस्तो सम्बन्ध हुन्छ साथीहरू है। यहाँसम्म क्लियरै हुनुहुन्छ भन्ने मलाई लाग्यो। के छ अब अरू के थप्न सक्नुहुन्छ? अब मैले के लेखेको छु, यो त 5 हो, 6 हो। It lost direction, it does not loss direction. ल फरक आयो भने धेरै लेख्न पर्दैन, फरक अब आयो भने त्यो पनि सोध्दा नसोध्दा आफ्नो ठाउँमा छ। हजुरहरूले यति यसो पाटोपुटो पार्नु होला है त। ल अरू केही छ म्याथको नोट? साथी हिजोको फोटो सबै साथीहरूले हेर्नुभयो एउटा, त्यो इररको बारेमा हेर्नुभयो? हिजो मेरो त्यहाँ अलिकति यो फाइल भएकै चाहिँ यहाँ के अरे वाट्सएप चाहिँ ल्यापटपमा एउटामा भएको अनि अर्को ल्यापटपमा नभएको हुनाले बोक्न चाहिँ त्यो के अरे वाट्सएप चाहिँ डाउनलोड नभएकोमा परेछ र त्यहाँ पठाउन मिलेन होइन। त्यही भएर फोटो मात्र भने खिचेर पठाएँ। त्यो फोटो खिचेर हजुरहरूले हेर्नुभयो, मैले सम्झाउन बिर्सेछु। त्यो फोटोमा चाहिँ हाम्रो माथिल्लो युनिट 5 को इरर करेक्सनसँग सम्बन्धित छ, त्यो क्वेसनलाई त्यति भएपछि पुग्छ। अनि एउटा करिकुलमको कम्पेरिजन चाहिँ म अहिले पनि हजुरहरूलाई त्यो गराउने प्रयासमा छु।
यहाँ भने धेरै गर्ने गऱ्यौँ भने करिकुलमको त्यो कम्पेरिजन पहिलाको र अहिलेकोमा, अहिलेको नयाँ करिकुलमको विशेषताहरू के के छ भन्ने कुरा म अहिले गराउँदैछु। अनि म्याथको नोट कहिलेसम्म भन्नुभयो हाम्रो मिमराजीले, हजुरले कुनै पनि पाउनु भएको छैन कि के छ यो सोध्नुभयो, कुनै पनि पाउनु भएको छैन कि के छ भनेर सोधेँ। म्याथको नोट कहिले दिनुहुन्छ सर भन्नुभयो, दिएँ आज हो, नदिए त भोलि के दिनु, आज दिएर त काम नहुने भइसक्यो, पढाउने पनि भइसक्यो होइन। अरू त धेरै पहिलादेखि पठाएको हो त, अनि कुनै पाएको छैन अहिलेसम्म। हजुरको मावि नै हो कि निमावि हो? मावि नै हो भने त अहिलेसम्म तपाईँले नपाउनु त अनि ग्रुपमा कनेक्सन हुनुभएको थिएन कि, लाइन क्लासमा जोइन हुनुभएको थिएन कि, अनि त्यो चाहिँ हुनसक्छ है, त्यही भएर मैले थाहा पाइनँ पनि होला। तर हामीले ग्रुपमा त हजुर जोइन हुनुहुन्थ्यो होला होइन। अनि ग्रुपमा त हामीले पहिल्यैदेखि राखेको हो त, 5 सेट मोडल क्वेसन राखेको हो धेरै पहिला। अनि तपाईँले अहिलेसम्म 110 12वटासम्म त मोडल क्वेसन मात्रै प्रतिनिधिमूलक, त्यसै गरी अरू पनि तयारी गर्ने भन्ने अर्थमा त्यहाँ पनि त्यो राखेको हो। तर एउटा कुरा चाहिँ मैले सोचे जस्तै नोट चाहिँ अलिकति प्रोभाइड गर्न सकिनँ। यो मेरो ठ्याक्कै तपाईँहरूको एक्जाम आउने पिक आवरको पछिल्लो चरणमा चाहिँ मेरो अलिकति इन्भाइरोमेन्ट मेरो आफ्नै पनि अलिकति ब्यालेन्सिङमा भएन होइन, त्यो भएर म यता र उता भौतारिने स्थिति बढी बन्यो। मैले सोचे जस्तो नोट चाहिँ दिन नसकेको हो, त्यसको लागि त म क्षमा प्रार्थी नै छु। चाहँदा चाहँदै पनि फेरि इन्टेन्सनल्ली गरेको चाहिँ होइन, अब क्रिएट त्यस्तो भयो इन्भाइरोमेन्ट चाहिँ, त्यस कारणले हो। तर जति प्रोभाइड भएको छ त्यही आधारमा आफूले पनि गर्नुपर्छ होइन। नोट चाहिँ तपाईँलाई म प्रोभाइड गर्छु। जिमेल मलाई यहाँ टाइप गर्नुभएको छ त्यहाँ होइन, मलाई म्यासेन्जरमा कुनै माध्यमबाट पठाइदिनुहोस् है सर, अनि तपाईँलाई म पठाउँछु। ल यो भयो हाम्रो अर्को एउटा क्वेसन छ साथीहरू। यहाँ के छ भने find the scalar triple product होइन, scalar triple product and vector product of the vectors. यहाँ तिनवटा दिएको छ, गिभन भेक्टर्स भनेर दिएको छ यहाँ 147, 214, 0 9 18 है। अब हेर्नुहोस् न्युमेरिकल सोल्युसन। ल गिभन भेक्टर्स के रे, ओहो ए साथी हो बिर्सेछ, ए झनै लेखेँ यो त उताको रहेछ नि, 147 रहेछ, 214, 0 9 18। ल 214 यो जता पनि के हुँदैन, अर्को 0 9 18। ल यो चाहिँ तिनवटा भेक्टर दिएको छ है, तिनवटा भेक्टर दिएको छ हामीलाई। अब हेर्नु न, लेट मान्नुहोस् न भेक्टर ए भने तपाईँले 214 पाउनुहुन्छ, भेक्टर बी भनेको तपाईँले जुन जुनलाई जे जे मान्दा नि फरक परेन, सी भनेर तपाईँले भेक्टर ए यहाँ बी 0 9 18। अब यो तिनवटा भेक्टर हाम्रो 3Dमा छ है, 3Dमा X component, Y component, Z कम्पोनेन्टको रूपमा छ कि होइन। यस्तोलाई हामीले यसको भेक्टर ट्रिपल प्रोडक्ट जहिले पनि भेक्टर स्केलर now फर्स्टमा हामी निकालौँ। ल the scalar triple product is, अब vector A vector B scalar, यो त तिनवटाको हो, यो तिनवटाकोलाई हामीले यो तरिकाले जनाउँछौँ हो। यो चाहिँ हाम्रो के हुन्छ अब A1 A2 A1 B1 A1 B1 C1 A2 B2 C2 A3 B3 C3। एउटा एक्जाम्पल पनि राखौँ भन्ने मात्रै हो। अब हाम्रो कोर्सले चाहिँ दुईवटा भेक्टरको मात्रै रिफर गरे जस्तो लाग्छ, त्यो धेरै हुन त तोक्या छैन, तैपनि भेक्टर ट्रिपल प्रोडक्टको त्यो लामा लामा सिद्धान्तसम्म चाहिँ पुग्नु पर्दैन कि भन्ने लाग्छ र मैले तैपनि एउटा एक्जाम्पल चाहिँ यहाँ राख्यौँ हामीले। अब यहाँ हेर्नु न साथीहरू, यहाँ राखिदिउँ न भ्यालुहरू, डिटर्मिनेन्ट निकालिदिउँ, डिटर्मिनेन्ट है यो डिटर्मिनेन्ट, यसलाई हामी डिटर्मिनेन्टको रूपमा लिन्छौँ, खोल्ने हो यो चाहिँ मैले।
मेट्रिक्स जस्तो पो बनाइछु, पढ्नुहोस् है। यो सबै डिटर्मिनेन्ट हो है साथीहरू, यो बाङ्गो होइन, मेट्रिक्स होइन कि डिटर्मिनेन्ट हो यो। यसलाई हजुरहरूले के गर्न सक्नुहुन्छ अब एबिसी भ्यालु यहाँ मान्नुहोस्, यसलाई मान्ने हो A1 B1 C1 2 1 4 1 4 7 0 9 18। ल यसरी खोल्ने हो, सिधै डिटर्मिनेन्ट राखिदिने यसमा चाहिँ। अब कति आउँछ त त्यसो भए 2, यो आएपछि यो कति भयो 72 माइनस 63 माइनस 1 आयो, यो र यो गयो, यो र यो जाने भनेको 18 माइनस 0 प्लस 4 आयो। 4 आउने बित्तिकै के भयो हाम्रो, यो भनेको हाम्रो भयो कति 9 माइनस 0। अब के आयो यहाँबाट 2 इन्टु, अब 72 भनेपछि यहाँ त आयो नि 9 होइन, माइनस 18 प्लस 36। अब लेख्न सक्नुहुन्छ यहाँ एबिसी, यो कमा होइन है साथी, यहाँ कमा लेखिएछ, यो सिम्बोल हो, यसमा कमा लेख्दैन कि यो यस्तो पाराले लेख्छ यसलाई। यहाँ पनि त्यही बुझ्नुहोस्। अब यो कति आयो 36 हो, 36 आयो। ल यसको भ्यालु यो नम्बरमा आएको हुनाले हामीले यसलाई स्केलर भने हो, यो चाहिँ नम्बरमा आएको हुनाले स्केलरको कुरा आयो। ल अब हामीले यसैलाई के गर्छौँ, हामी भेक्टर प्रोडक्टमा लान्छौँ, यसलाई भेक्टर प्रोडक्टमा लाने भयौँ है। Also the vector triple product, vector triple product is given by vector triple product भने जहिले पनि भेक्टरकै फर्ममा बस्ने भने भेक्टरकै फर्ममा बस्नु पर्यो। यो चाहिँ vector A cross B cross C, किन दुईवटा ब्राकेटमा राख्यो? कुनै पनि तिनवटा कुरालाई एकैचोटि मल्टिप्लाई गर्न सकिँदैन होला नि त होइन, सकिन्छ र? कुनै पनि तिनवटा क्वान्टिटीलाई एकैपटक मल्टिप्लाई गर्न सकिन्न, त्यही भएर पहिला बी र सीलाई गर्नुहोस् अनि अर्कोलाई गर्नुहोस् यसमा हो। यसरी गरियो भने चाहिँ यसको बाई the definition के हुन्छ भने अब A vector A dot vector C B हुन्छ, यसको रिलेसन साथीहरू vector A dot vector B, vector A dot vector C dot B minus अनि अर्को छ vector A dot vector B dot vector C. यो चाहिँ बाई the definition, डेफिनेसनको formula हो यो। By the definition of vector triple product we can express this triple product in terms of the dot product of AB and AC and AB. यो फर्ममा लान सक्छौँ हामी। अब यहाँबाट निकाल्नुपर्ने कुरा के के रह्यो त? तपाईँलाई यहाँ चाहिँ डट निकाल्नु पर्यो। अब यसले चाहिँ relation between vector product and scalar product पनि जनाउँछ है साथीहरू, त्यो पनि जनाउँछ। अब ए डट बी निकाल्नु पर्दा हामीलाई के छ र अब होइन, ए डट बी निकालौँ। Now vector A dot vector C is equal to A र सी होइन त, ए र सी होइन त, पहिला ए र सी। ल ए र सी भनेको हाम्रो यहाँ हाम्रो 214 मानेको छौँ, 0 9 18 मानेको छौँ होइन। ल 2 1 यहाँ 14 डट 0 9 18, यो त मल्टिप्लाई गर्न के छ र हाम्रो सजिलो होइन, 2 into 0 plus 1 into 9 plus 14 into 18 होइन साथीहरू, 14 इन्टु 18 आयो। कति आउला, कति आउला त हाम्रो भने 0 प्लस 9 प्लस यो कति भयो, यो 14 इन्टु 18 कति भयो साथीहरू निकाल्नु त ल, 14 18 कति हो, 14 18 निकाल्नु पऱ्यो नि। लुलु खोइ रामश्रेष्ठ सर कहाँ जानुभयो? यस्तै बेला याद आउँछ के, म त त्यहीको कमेन्ट लेख्ने, कमेन्ट लेख्ने बानी छ होइन। फर्मुला चाहिँ अब यस्तो भयो हाम्रो सरिताजी, अब यो टपिकलाई छोड प्रब्लममा गइयो होइन। हजुरलाई यो भेक्टर ट्रिपल प्रोडक्ट भनेर तपाईँले definition of vector triple product भनेर यसो हेर्नु होला, होइन भने म हजुरहरूलाई एउटा डेफिनेसन म त्यहाँ फोटो पठाइदिन्छु है त अहिले। यो चाहिँ अब अरू अलिक कन्टेन्ट धेरै भएको हुनाले मैले एउटा एक्जाम्पल मात्र यहाँ फोकस गर्ने प्रयास गरेँ हो है। 14 कि 4 भन्नुभयो खै, अब यहाँ यो त हाम्रो 14 नै होला, ए 14 ए 4 पो रहेछ त हौ, ए 4 रहेछ ल, सरी फर that. यति सजिलो मल्टिप्लाई रहेछ, मलाई नै आउने खालको रहेछ यहाँ 14 भएर पो त। ल अब मिलाउनु त ल, कहाँबाट 14को याद आएको छ मलाई, यो 1 4 रहेछ। अब त म गरिहाल्छु नि। ल कति भयो, 9 भयो। अब यो त कति भयो साथी हो, 72 आएछ क्या होइन भने कति भयो, 81 आएछ है। अर्को के निकाल्ने होला, अर्को निकाल्नु त साथीहरू ल, अर्को आफै निकाल्नु त ल। 2 1 4 बी चाहिँ के छ कुनै यहाँ बी हेर्नु पर्यो अब 1 4 7 लु 2 प्लस 4 प्लस 28 is equal to 34 आएको जस्तो छ होइन, 34 आयो। अब फर्मुला बुझेन भनेर हाम्रो सरिताजीले भन्नुभयो, यो फर्मुलालाई अब तपाईँहरूलाई अब पछाडि बुझाउनु पर्ला। लु पछि भने कहिले हो, अब आज कतिखेर मिल्ने हो फेरि। Now vector A dot vector B cross vector C is equal to, अब चाहिँ के गर्ने हुन्छ है, यसलाई छ नि ए डट सी कति आयो हाम्रो, ए डट सी आयो नि हाम्रो होइन, ए डट सीसम्म आएको त हामीले बुझ्छौँ, त्यहाँसम्म त बुझ्यौँ। अब हामीले यहाँ माथि माथि लिएर राखिदिउँ, भ्यालु राखिदिनुहोस् ल, अनि मल्टिप्लाई गरिदिनुहोस्। अलिक खोकी लगाइरहेको छ।
फेरि कसलाई गर्ने, कसलाई? भेक्टर बीलाई गर्नुहोस् है। फेरि यहाँ भेक्टर बीलाई गर्नुहोस्, यहाँ भेक्टर सीलाई गर्नुहोस् नि, भेक्टर बी र भेक्टर सीलाई गर्नुहोस् है। यो भने के? अब तपाईँको यो कति छ हाम्रो ए डट सी कति आयो हाम्रो, खोइ कता गयो, 81 आयो होइन। अनि भेक्टर बी कति हो नि, भेक्टर बी कति हो 147, 147। अनि अर्को ए डट बी कति आएको छ हाम्रो 34, भेक्टर सी कति रे 0 9 18, त्यहाँ मल्टिप्लाई गरिदिनुहोस् अब 34 0 9 18 हो। यसरी गर्ने। अब यो बाहिरको कोर्डिनेट भित्रको कोर्डिनेट मल्टिप्लाई गर्दै हुन्छ, यहाँ सेटिस्फाई हुन्छ। 81 इन्टु यो, 81 इन्टु यो, 4, 81 इन्टु यो, यो पनि मल्टिप्लाई गर्नुहोस् अनि ट्याक्क घटाइदिनुहोस्। ल यति गर्नु त साथीहरू, ल त्यति गरिदिनुहोस् है। प्रोडक्ट आयो। मैले अलिकति तातो पानी ल्याएँ साथीहरू, आज अलिक घाँटी दुखिरहेको छ, एक मिनट है। ल के के भयो, के के भएको नि फेरि एकचोटि भने के भन्नुभयो हाम्रो सरिताजीले? मल्टिप्लाई गर्नुभयो, गर्नु न यति, ए किन मोबाइल चलाइरहनु भनेर मात्रै हो। ओहो साथीहरू ल ल ल साथीहरू ल ल ल मल्टिप्लाई गर्नु भएन, मल्टिप्लाई गर्नु भएन, ल भन्नुहोस् त सरिताजी एकचोटि भन्नुभयो कहाँ के अगाडिको के देखाउनु पर्ने हो कि के एकचोटि भन्नुभयो भन्नुहोस् त। इन्टु 4 कति आयो 324, अर्को 81 इन्टु 7 ए 0 34 इन्टु 9। अब तपाईँले घटाउनु कोअर्डिनेट घटाउने थाहा छ नि हामीलाई, सम्बन्धित कोअर्डिनेट घटाउने। अब 34 मल्टिप्लाइड बाई 18। लु अब सम्बन्धित कोअर्डिनेटबाट सम्बन्धित कोअर्डिनेट घटाएर लेखिदिनुहोस् ल अब है। ल जति आउँछ आउँछ, आयो आयो। अब यहाँ कति आयो 81, अर्को यो कति आयो भने 18 हो कि क्या हो, अर्को चाहिँ कति हो 5 कति आयो, ए निकालिसक्नु भएको छ। ल धन्यवाद है, धन्यवाद। ल ल रूपक सर, ल -47 आज है। लु अब यसरी हजुरले यो निकाल्नु होला है यो ट्रिपल प्रोडक्टको कुरा चाहिँ। ल अब चाहिँ धेरै टेन्सन लिने भन्दा पनि पहिला पढाएको कुरालाई सर बढी हो, जे भए पनि। अब यो भएन त्यो भएन हस्याङ र फस्याङ हामी कुनैमा गर्ने भन्दा नि पढाएको कुरालाई फिनिसिङ गर्ने, लगभग हामीले नसकेकै भन्न मिल्दैन। अब कतिपय कुरा यहीँबाट डेलिभर नभए पनि अब भिडियोको एसेस पनि हाम्रो भएको हुनाले त्यहाँबाट पनि अलिअलि गर्नुभयो होला। त्यहाँमाथि भिडियो नै चाहिने भन्ने तपाईँहरू जतिको मान्छेलाई भिडियो चाहिने अरू नै चाहिने भन्ने नि म मान्यता राख्दिनँ होइन। अब जति भ्याइन्छ भ्याइन्छ, अब एक दुईवटा कुरा गरिहालौँ अर्कोमा है त साथीहरू। ल जाउँ अगाडि, ल किनभने आज पनि फेरि टाकुन टुकुन नपारिरहनु डर। लु यहाँ यस्तो आयो फेरि, यो बेला बेला सोधिरहेको क्वेसन हो, यो गर्न सकिन्छ कि गर्नुपर्छ होला, बेला मौकामा यो गरिया पनि हुनसक्छ। ल यसमा समस्या हुने साथीहरूले यसो भन्नु त ल के होला भन्नु त। अब यहाँ हाम्रो ट्रिगोनोमेट्रिक रिलेसनहरू छन्, हाम्रा ट्रिगोनोमेट्रिक रिलेसनहरू केही छन्, सम्भावित क्वेसनहरूमा आउन सक्छन्। कस ए प्लस बी भइगयो, cos A minus B is equal to cos A cos B plus sine A sine B. अर्को यहाँ sine A plus minus B दुइटै आयो भने sine A cos B plus minus cos A sine B, यो दुइटै फर्ममा आउन सक्छ। यस्ता यस्ता फर्मुलाहरू पनि आउँछन्। अघि ट्रायङ्गल प्रोपर्टी अफ ट्रायङ्गलको बारेमा पनि हाम्रो ब्रज सरले सोध्नु भएको थियो, साइन ललाई पनि भेक्टरबाट गर्न सकिन्छ। अब हामीले अर्को विधिबाट चाहिँ गरिसक्यौँ, अब त्यो प्रुभ गर्न लाग्यो भने भेक्टरबाट भन्ला नभन्ला आफ्नो ठाउँमा छ, त्यो चाहिँ जान्नु पऱ्यो है। है के भन्नुभयो, आजलाई गरिन्छ कि भनेर के हो नसोच्दिस यो सरले, खै बुझिनँ राम्रो, कमेन्ट बुझिनँ है म्याम। ल हेर्नु साथीहरू, यो हिसाब के गरी गर्ने, कसरी गर्ने, तपाईँलाई अब यहाँ अलिकति मैले हिन्ट्स प्रोभाइड गरिहालेँ। यहाँ सुन्नुहोस्, साइन र कस आयो भने किनभने यहाँ पनि एक दुईवटा गरिला, एउटा गरिला आफ्नो ठाउँमा छ, अरू त ट्राई गर्नु पऱ्यो नि त, ट्राई चाहिँ कहिले गर्ने भन्ने भयो। अब के छ भने साइनका रिलेसनहरू तपाईँलाई सोध्यो भने जहिले नि भेक्टर प्रोडक्टसँग सम्बन्धित हुन्छ, फर्मुलाले त्यही भनेको छैन। अनि कोसाइनका रिलेसनहरू तपाईँलाई सोध्यो भने जहिले पनि स्केलर प्रोडक्टसँग सम्बन्धित हुन्छ यिनीहरू, हेर्नु है। अनि हामीले यहाँ कसका रिलेसन छन्, कसमा भयो भने भेक्टरका सम्बन्ध, यसको लागि नि हामीले सम्झिनु पऱ्यो के त भन्दा तपाईँसँग हामीसँग भएका फर्मुला भनेको vector A dot vector B अनि एबी। ल एबीमा भेक्टर नहुनु भनेको त्यो मोडुलस भने है। अनि अर्को तपाईँसँग रिलेसन छ यहाँ, यो भने vector A cross vector B upon AB। ल हेर्नुहोस् यहाँ हैन, सम्बन्ध। अब यो रिलेसन आयो नि, तपाईँले यो दुईटा रिलेसनबाट साइन कसको रिलेसनबाट टेनलाई पनि तपाईँले डिफाइन गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। अब यहाँ स्केलरसँग सम्बन्धित छ भनेपछि दुईटा भेक्टरको के निकाल्नु पर्यो हामीले? डट प्रोडक्टलाई म्याग्निट्युडको प्रोडक्टले डिभाइड गर्ने कुरा आयो। यहाँ पनि त्यही कुरा आयो। यहाँ चाहिँ हाम्रो भेक्टर प्रोडक्ट छ भनेपछि तपाईँको हाम्रो यहाँ कस छ नि, यो कस हुनु भनेको चाहिँ स्केलरतिरबाट जानुपर्छ भन्ने कुरा बुझौँ। साइनवाला आयो भने साइन फर्मुलाबाटै जानुपर्छ, त्यो भनेको भेक्टर प्रोडक्ट अफ टू भेक्टरबाट जानुपर्छ भन्ने कुरा बुझौँ। पहिलो कुरा त्यो है। के भन्नुभयो? गरिदिनु भयो भन्नुभएको छ भाइ सरिताजीले त। लु अब यसको एउटा सोल्युसन गरौँ। अब to prove cos A plus B is equal to cos A cos B minus sin A sin B, consider the following figure. अब हामीले एउटा रेक्ट्याङ्गुलर कोअर्डिनेट एक्सिस बनाउँछौँ हामी, X O X prime Y O Y prime. अब भेक्टर चाहिएको छ हामीलाई, यो क्यापिटल ए र बी भने त के हुन् हाम्रा एङ्गलहरू हुन्, तिनीहरू भनेका एङ्गल हुन्, ती एङ्गल हुन्। अब त्यसो भए मानौ दुईवटा भेक्टर त चाहियो नि त, दुईवटा भेक्टर चाहियो हामीलाई। मानौ तपाईँको एउटा कुनै भेक्टर छ यहाँ, त्यो भेक्टरलाई तपाईँ A B R one R two जे मान्दा नि भयो। तपाईँको मान्नुहोस् यो एउटा आर वान भन्ने भेक्टर छ, त्यो भेक्टरको यहाँ एउटा कुनै पोइन्ट छ यहाँ, ल मानौ यो पोइन्ट के होला, तपाईँले ए भेक्टर छ, ओए छ। अब त्यसले चाहिँ फेरि ए चाहिँ नदियो है यहाँ, त्यसलाई ए दियो भने चाहिँ फेरि हामीलाई अप्ठ्यारो पर्छ यहाँ, किनकि हाम्रो माथि एङ्गल एमा छ क्या, त्यसलाई हामीले जुन मान्दा नि भइगयो नि, पी मान्नु होला, ओपी। त्यसले बनाएको एङ्गल चाहिँ यहाँ के मान्नुहुन्छ अब हजुरहरूले? ए मान्नुहुन्छ। हेर्नुहोस् है रिलेसन। हामीसँग अर्को पनि भेक्टर हुन्छ, हामीलाई त ए प्लस बी चाहिएको हुनाले यहाँ अर्को भेक्टर आउँछ, यहाँ कुनै एउटा पोइन्ट पी क्यू लिनुहुन्छ, अनि यसको म्याग्निच्युड तपाईँले आर टू मान्नुहुन्छ, अनि यसले चाहिँ के गरिदियो भने यसले यहाँ बनाएको एङ्गल यो चाहिँ के मान्नुहुन्छ, बी मान्नुहुन्छ, यो चाहिँ बी हो। ओपी भेक्टरले एक्स एक्सिसको पोजिटिभ डिरेक्सनमा ए एङ्गल बनायो, ओक्यू भन्ने भेक्टरले आर टू म्याग्निच्युड लिएर एक्स एक्सिसको नेगेटिभ डिरेक्सनमा बी भन्ने एङ्गल बनायो। अब तपाईँले सुन्नुहोस् त फिगर है, अब एउटा न एउटा एप्रोच त लिनु पऱ्यो। यो एङ्गल कति त त्यसो भए, यो एङ्गल कति, यो चाहियो कि हामीलाई? यो एङ्गल भनेको हाम्रो के हो, यसलाई टोटल हाम्रो 300 सरी टोटल हाम्रो 180 डिग्री स्ट्रेट लाइन हुन्छ। यो चाहिँ पाई माइनस यताबाट ए घटाएको यताबाट बी घटाएको, ए प्लस बी भन्ने गरी लिन्छौँ हामी। यो बिचको चाहिँ एङ्गल त्यो हो फिगरको एप्रोच चाहिँ। फिगर बुझेपछि त सजिलै बुझ्ने हो, अरू त बुझ्न गाह्रो हुन्छ फेरि। अनि सुन्नुहोस् है साथीहरू, अनि के सुन्नु होला भने हामीलाई थाहा छ यसको कोअर्डिनेट के हुन्छ, यसको कोअर्डिनेट के हुन्छ, यसको कोअर्डिनेट के हुन्छ, त्यो कोअर्डिनेटमा जान्छौँ। पहिला हामी अलिकता यसको फिगरलाई डिस्क्राइब गरौँ है त, अनि हामी अर्कोमा जाउँला। ल, consider a rectangular coordinate axis है, एउटा कन्सिडर हामीले गरिसकेका छौँ, कोअर्डिनेट एक्सिस हाम्रो कन्सिडर भइसकेको छ। अब आयो let vector OP is equal to R1 and OQ is equal to R2 be any two vectors such that angle POX is equal to angle A, यहाँ त्यही मानेको छौँ हामीले, POX भनेको एङ्गल A, अर्को QOX prime भनेको चाहिँ के छ, and angle QOX prime is equal to B मानेका छौँ हामीले, होइन त। अब from figure angle POQ is equal to pi minus A plus B। किन यो गरे होला भनेर अचम्म लागेको छैन। यो एउटा भेक्टर मान्यौँ होइन, हाम्रो यो त एउटा भेक्टर हो नि, यो एउटा भेक्टर हो, यो एउटा भेक्टर हो। अनि हामीले दुईवटा भेक्टरको बिचमा अब कस आएपछि हामीले बाई डेफिनेसन स्केलर प्रडक्ट लाउँछौँ भने होइन, स्केलर लाउने बित्तिकै दुईवटा भेक्टर बिचको एङ्गल नभइकन, दुईवटा भेक्टरको बिचको एङ्गल नभइकन त हामीले फर्मुला लाउन पाउँदैनौँ। त्यही भएर यो दुईवटा भेक्टरको बिचको एङ्गललाई pi minus A plus B बनाएको त्यो आयो। अब हामीले कोअर्डिनेट लेख्छौँ कसको, पीको the coordinate of P is equal to, तपाईँ हामीलाई थाहा थियो नि होइन, हामीलाई थाहा छ नि, तपाईँले यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुभयो, रफ है यो चाहिँ, यहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुभयो भने ल मानौ यो ओ छ, यो पी छ, यो पी छ, तपाईँको एङ्गल यहाँ ए छ हो कि होइन, कसो, अनि यो चाहिँ के छ, आर वान छ। त्यसो भए तपाईँले यसलाई यो कोअर्डिनेटलाई पोलार फर्ममा कसरी लेख्नुहुन्छ? पोलार फर्ममा लेख्ने भनेको त यसको कोअर्डिनेट के हुन्छ भाइ, आर वान भनेको यो लेन्थ हो, आर वान साइन उ यो एङ्गल हो नि त, साइन ए, अनि अर्को चाहिँ आर वान कस ए, यहाँ चाहिँ पहिला चाहिँ साइन ए हुन्छ है, यक्स पार्ट चाहिँ कस हुन्छ। तपाईँलाई मैले रिलेसन मात्रै भन्न खोजेको, यहाँ एउटा लिइहाल्नुहोस् है, तपाईँलाई कसरी आयो त्यो म बताइहाल्छु, भन्नुहोस्। तपाईँले यहाँ लिनु न भाइ, यहाँ तपाईँले कस रेसियो लिनु त कति हुन्छ, कस रेसियो के हुन्छ, यो बाई यो होइन, बाई यो हो नि त हाम्रो रिलेसन। अनि साइन रेसियो के यो बाई यो हुन्छ। अनि तपाईँको यक्स why भन्ने कार्टेसियन फर्ममा तपाईँले कसरी लेख्नुहुन्थ्यो? यक्स why भन्ने कार्टेसियन फर्मको रिलेसन लेख्दाखेरि तपाईँको x equal to r cos theta, y equal to r sine theta भनेर हामीले पढायो। अब यहाँ यही यक्स भनेको चाहिँ यहाँ आर वान आएको छ है, आर वान कस थिटाको ठाउँमा कस एङ्गल हाम्रो बनाएको छ ए, त्यही भएर कस ए, यसको के हुन्छ आर वान कस ए अनि यसको आर वान साइन ए, यो हुन्छ कोअर्डिनेट चाहिँ by the relation of polar coordinate and Cartesian कोअर्डिनेटको relation त्यो हो। यसको बारेमा हाम्रो धेरै पहिलादेखि छलफल हुँदै हुँदै आएको कुरा छ। यस्तै गरी राइट एङ्गल ट्रायङ्गलबाट यो कुरा आएको हो है साथीहरू। त्यसको लागि यो निकालेर त बुझ्नु भयो नि त, यक्स पार्ट त यो हो नि हाम्रो, कहाँ गयो फेरि यही यसै ल्याउँदा यक्स पार्ट के हो? यक्स पार्ट यो होइन, यो भने यक्स हो नि त, यो यक्स हो, यो वाइ हो। यो कसरी निकाल्नुहुन्छ तपाईँ? कस रिलेसन लिनु त कस के हुन्छ? बी बाई यच, बी भने यक्स होइन, यच भने आर वान होइन, अनि के भयो त त्यसो भए x equal to r one cos A आयो। त्यसै गरी के आउँछ? साइन ए पनि आउँछ। अब बुझ्नुहोस्, पीको coordinate r one cos A minus r one sine A, त्यही कुरा हामीले यहाँ लेख्छौँ, r one cos A r one sine A, यसरी आयो है सिधै, यसको कोअर्डिनेट हो यो। The coordinate of Q is equal to, अब यहाँ चाहिँ के हुन्छ नि फेरि सुन्नुहोस् है साथीहरू, यहाँ चाहिँ कोअर्डिनेट यहाँ हो फेरि, यसले बनाएको पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल चाहिन्छ हामीलाई, पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल चाहिन्छ, यो चाहियो, यो हाम्रो यो निकाल्दा यो चाहिएको थियो नि त। अब क्यूको लागि चाहिँ के हो नि? क्यूको लागि त यो हो, यो पुरा पोजिटिभ डिरेक्सनमा बनाएको, यो भने के हो? यो भने के हो? यो यतापट्टिको एङ्गल भन्दा यतापट्टिको बी भएपछि टोटल चाहिँ यो र यो त टोटल पाई, अनि यो एङ्गल भन्दा पाई माइनस बी हुनु पऱ्यो परेन। अब हेर्नुहोस् त कसरी आएको छ, आर टू भन्यौँ, किन ओक्यूको म्याग्निच्युड आर टू छ, r two cos pi minus b हो यो एङ्गल चाहिँ, अनि r one sine pi minus b हो यो, पाई माइनस बी पोजिटिभ डिरेक्सन बनाएको एङ्गल भएको हुनाले। अनि कस 180 माइनस थिटा कहाँ पर्छ? कस 180 माइनस थिटा भनेको कहाँ पर्यो? दोस्रोमा पर्यो है, आर टू हो, आर टू। यो भनेको छ नि साथीहरू, यो भनेको माइनस हुन्छ, माइनस आउँछ आर टू कस बी, अनि साइन 180 माइनस थिटा भनेको चाहिँ यहाँ चाहिँ यो चाहिँ आर टू नै हुन्छ, आर टू साइन बी। हेर्नुहोस् है यहाँ यो छ नि हाम्रो पाई माइनस बी छ नि, pi minus b, pi minus b दोस्रोमा पर्छ, दोस्रोमा कस नेगेटिभ भएर कस बिटा आयो, यो साइन चाहिँ दोस्रो क्वाड्रेन्टमा हाम्रो पोजिटिभ हुने हुनाले यहाँ प्लसमै आयो, यसको कोअर्डिनेट यो आयो, हो कि होइन ल भन्नुहोस् त। अब हाम्रो उद्देश्य के हो? दुइटाको कोअर्डिनेट पनि आयो, दुइटाको कोअर्डिनेट आइसकेपछि अब हाम्रो उद्देश्य के हो भने नि, दुइटा एङ्गल यो कस थिटा भने के हुन्छ यहाँ यो रफ है, यो चाहिँ यो दुइटा बिचको एङ्गल के हो? Pi minus A plus B हो नि त। यो भने के हो? OP dot OQ upon OP modulus OQ modulus होइन र, यही लाउने हो। अब हेर्नुहोस् न, we have अब by the definition of scalar product के लेख्न पाइन्छ? By the definition of scalar product cos दुईटा बिचको एङ्गल के छ? Pi minus A plus B छ, is equal to vector OP dot vector OQ upon modulus of vector OP modulus of vector OQ होइन। पाई कहाँ गयो भन्नुभयो? यो पाई कहाँ गयो भन्नुभएको सरिताजी? यही हो नि त हजुरले सोध्नु भएको। म कुरिरहेको छु है, औँलो तेर्सो तेर्सो छ यहाँ। यस यस्तो छ क्या सरिताजी, यस्तो छ क्या, कस 180 डिग्री माइनस थिटा भने माइनस कस थिटा हुन्छ क्या। यो चाहिँ क्लास 9 को अप्सनल म्याथमेटिक्समा यी रिलेसनहरू दिएको छ है, त्यहाँको कुरो यहाँ युज गरे हो यो। ल अब यहाँ हेर्नुहोस् त, अब आयो यसको कोअर्डिनेट के हो रे साथीहरू? यसको कोअर्डिनेट के हो रे? हाम्रो ओपीको कोअर्डिनेट कहाँ गयो? ओपी भनेको पोजिसन भेक्टर हाम्रो के हुन्छ? R one cos A R one sine A छ, R one cos A R one sine A छ। यो कोअर्डिनेट अफ पी भनेको चाहिँ अब पीको पोजिसन भेक्टर चाहिँ यो हो क्या। कोअर्डिनेट अफ पी भनेको त हाम्रो ओरिजिनबाट जाने हो, ओरिजिनबाट सुरु भएको छ। यसको पोजिसन भेक्टर चाहिँ हाम्रो कोअर्डिनेटले दिन्छ, R one cos A comma R one sine A dot OQ चाहिँ के हो नि? आर टू के हो? R two cos B comma R two sine B, यहाँ माइनस हुन्छ साइन बी। अनि यो मोडुलस त आर वान आर टू हो, यो R one R two or cos 180 minus theta भने यो कस ए प्लस बी हुन्छ तर माइनसमा, is equal to. अब यहाँ मल्टिप्लाई गर्नुहोस् न, अब यसले यसलाई मल्टिप्लाई गर्ने भने होइन, यसले यसलाई मल्टिप्लाई गर्ने, त्यसले त्यसलाई मल्टिप्लाई गर्ने, के भयो? अब यहाँ माइनस है, minus R one R two cos A cos B plus यहाँ R1 R2 sine A sine B भयो, होल अपन R1 R2 आउँछ, minus cos A plus B is equal to यहाँ minus R1 R2 common तान्नुहोस् त, cos A cos B minus common तान्यो हुनाले यहाँ पनि माइनस हुन्छ। अब sine A sine B divided by R1 R2, यो र यो काटिदिन्छौँ, माइनस र माइनस पनि काट्छ। Cos A plus B is equal to cos A cos B minus sine A sine B, यसरी प्रुभ हुन्छ। लु सरले, राम सरले भन्नुभएको कुरालाई मैले पढेँ है। सुरुमा लेट गर्दा ओपी भेक्टरलाई R1 नमानी म्याग्निट्युडलाई मान्नु पर्थ्यो होला होइन भन्नुभयो। यही R1लाई यसलाई यो हो सरले भन्नुभएको यहाँ होइन, यो भेक्टर यो यसो हो, म्याग्निट्युड हो। यो चाहिँ तपाईँले भन्नुभएको कुरा सही हो, यो म्याग्निट्युडकै सेन्समा हामीले ल्याएको हो होइन। ल मानौ तपाईँको यो भेक्टर R1 नै होला, केही फरक परेन, भेक्टरै राखिदिनुहोस्। त्यो चाहिँ भेक्टरको रूपमा पनि लेखायो। कहिलेकाहीँ हामी के लेख्छौँ भने नि, कहिलेकाहीँ छुट्छ क्या, कहिलेकाहीँ यो भेक्टर ए लेखे पनि अनि कहिलेकाहीँ यसैलाई बोल्ड गऱ्यो भने पनि बोल्डले पनि भेक्टरलाई जनाउने कन्डिसन हुन्छ। अनि कहीँ कहीँ चाहिँ त्यो छुट्ने भने चाहिँ बोल्डको सेन्स पनि हजुरले बुझ्नुभयो हुन्छ। यसलाई R1 R2 दिनुभयो भने केही फरक परेन, त्यो पाइन्छ। त्यो म्याग्निट्युडको रूपमै हो भने त्यो भेक्टर त जाने हो नि त, त्यो डिरेक्सन चाहिँ त्यही मेन्टेन गरे भने आखिर त म्याग्निट्युड त हुन्छ। अब तपाईँले यहाँ गएपछि चाहिँ अब यहाँ आयो नि, यहाँ आएपछि चाहिँ हजुरहरूले यो मोडुलसकै फर्ममा लेखायो, यहाँ चाहिँ भेक्टर होइन, किनकि यो त डिभाइड मोडुलसमा छ नि त, अनि यो चाहिँ हाम्रो R1 R2 नै लेखायो यहाँ चाहिँ हुन्छ। हजुरको कुरा सही हो सर। टेन र कटमा यसै गरी बनाउन सकिन्छ। टेन र कटमा चाहिँ हाम्रो यस्तो हुन्छ रिलेसनहरू है। तपाईँले स्केलरको डेफिनेसन लगाएर गर्ने हो, यो पनि साइनवाला आयो भने कसको, तर हामीलाई के चाहिँ अहिलेसम्म थाहा छैन भने भेक्टर प्रोडक्ट र स्केलर प्रोडक्टलाई टेन्जेन्टको एङ्गलको फर्ममा एक्सप्रेस गरेको रिलेसन नभएको हुनाले हामीले साइन र कसकालाई चाहिँ यसरी सजेसन गऱ्यौँ, टेनको रिलेसन चाहिँ इस्टाब्लिस भएको छैन है। अब त्यो रिसर्चको कुरा हो, अरू रिसर्च यसो गरौँ न है। हामीले चाहिँ अहिले के गऱ्यौँ, डेफिनेसन फलो गर्दै डेफिनेसनले सपोर्ट गर्ने ट्रिगोनोमेट्रिक रिलेसनहरूलाई भेरिफाई गर्दै गर्दै अगाडि बढ्यौँ। अनि टेनको निकाल्नको लागि त तपाईँले अब के गर्नुहुन्छ, यसरी यहाँ टेन त अब साइन र कसको आएपछि टेनको रिलेसन आइहाल्छ नि भन्ने मान्यता हुन्छ नि त हाम्रो होइन। अब साइन बाई कस भनेको टेन हो, अब टेन निकाल्नु पऱ्यो भने हजुरलाई अब यहाँ कस ए प्लस बी निकाल्नुभयो, अब यसैमा साइन ए प्लस बी निकालिदिनु होला भेक्टरबाट, अनि दुईटालाई डिभाइड गरिदिनु होला, एउटा फर्म आउँछ। नसकिने भन्ने होइन, सिधै फर्मुलाबाट टेनको चाहिँ आउँदैन। किन आउँदैन? तपाईँले यहाँ भेक्टरको रुलहरू लगाएको भने भेक्टरको डेफिनेसन लगाएको होइन र, डेफिनेसन लगाएको हो नि त। तर डेफिनेसन नै हाम्रो केमा बेसिस छ, स्केलरको कस रिलेटेड छ, अनि अर्को भेक्टरको चाहिँ साइन रिलेटेड छ, टेन रिलेटेड फर्मुला छैन। साइन र कसको निकाल्न सकियो, साइन र कसको निकालेपछि साइन र कसको आधारमा चाहिँ अनि टेनको निकाल्न सकिन्छ फेरि, तर साइन र कस चाहिँ गिभन कन्डिसनमा त्यो नसकिने भन्ने भएन। ल यो भयो, यो भयो होइन साथीहरू, यो त सकिन्छ नि, यो सकिएला, यो पनि अहिलेको जस्तै गर्ने हो, तर एउटा कुरा चाहिँ थप यहाँ भेक्टर लगाउने हो यसमा चाहिँ। यो सकिएला कि नसकिएला ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् त ल। अब यिनीहरू सकिन्छ भने त अब लगभग अब धेरै कुरा त छैनन्, अब धेरै छ होइन, भेक्टर भनेको छ, भेक्टरका ज्योमेट्रीका साथीहरू कति छन् कति छन्, सबैलाई भेक्टरबाट प्रुभ गर्न सक्छौँ हामी। अब हामीहरूले चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो भने बरु माइनसवालाको फिगर देखाइदिनुहोस् न भन्नुभयो, माइनसवालाको यस्तो हुन्छ सर है, जस्तै हजुरको यो त प्लसवालाको होइन, जस्तै तपाईँले कस ए माइनस बी गर्नुभयो भने नि, यो cos A cos B minus sine A, यहाँ प्लस हुन्छ है, साइन बी छ। यसमा चाहिँ के गर्नुहुन्छ भने नि यस्तो गर्नुहोस्, अब यसलाई स्केच बनाएँ मैले, यो ओरिजिन भइहाल्यो, सिस्टम बुझ्ने हो अरूभन्दा पनि। अब मानौँ न ए माइनस बी चाहिएको छ नि त हामीलाई, अघि हाम्रो ए प्लस बी चाहियो भएर पो दुईतिर अलिक ठुलो चाहियो, सम निकाल्नु पऱ्यो, एङ्गल पनि ठुलो चाहियो, अनि 180सँग रिलेसन देखाएर हामीले प्लस बी निकाल्यौँ। अब तपाईँले त्यो पी पनि यहाँ लिनुहुन्छ कि यहाँ लिनु यहाँ, ल ल मानौँ त्यो पी भन्ने पोइन्ट यो होला, ल त्यसको म्याग्निट्युडको रूपमा हामीले यसलाई R1 लियौँ। अब यहाँ क्यू अर्को होला नि त, यहाँ यहीँ होला कि सँगै होला। अब यो चाहिँ क्यू भयो, मानौँ न ओपीले चाहिँ यहाँ एङ्गल ए बनायो होइन, ए माइनस बी हो नि, ए माइनस बी भएपछि ए ठुलो चाहियो नि हामीलाई होइन। ल ल ओ क्यूले चाहिँ ए बनायो, यसले चाहिँ के बनायो बी बनायो भनेर बुझ्नुहोस् ल। त्यसो भए हामीलाई त यो भेक्टर यो भेक्टर यो R2 हो, यो दुईटाको बिचको चाहियो हो, यो बिचको चाहिँ एङ्गल के हुन्छ अब ए माइनस बी निकाल्नुहुन्छ। अब यो चाहिँ ए माइनस बी हो, अब कस हो नि त यो, म यहीँबाट फ्याटै पारिदिउँ उतिखेर पारिदिउँ, हेर्छु यहाँ। अब cos A plus B, A sorry minus B भने के हो, ओपी मेरो vector OP dot vector OQ formula. यो फिगर बनाएर त फिगरलाई रङ्गरोगन गर्ने आदि इत्यादि मात्रै गाह्रो भएको हो कि है। ल प्रकाशजी एकछिन है, अब ओपी होइन यो हो नि त खास हाम्रो फर्मुला त यही हो नि, कस ए माइनस बी यहाँ आइसकेको छ। अब सुन्नुहोस् त साथीहरू, के हुन्छ थाहा छ, पीको कोअर्डिनेट के हो, पीको कोअर्डिनेट त हाम्रो R1 cos A अनि R1 sine A हो नि त, यो भने ओपी होइन र। ओक्यूको चाहिँ के हुन्छ नि यहाँ, ओक्यूको त यहाँ बी त हो नि यसले बनाएको, सरी ओहो यहाँ उल्टो भएको छ, ओपीको चाहिँ बी छ, यहाँ मैले एङ्गल उल्टो लेखेँ, यहाँ अलिकति अड्दा पनि अटेन हौ साथीहरू, नअटेसी त कस्तो झ्याउ लाग्छ त हौ। ल अब यहाँ तपाईँलाई रिलेसन है, रिलेसन ट्याक्क पार्ने मिल्यो, यतिबाट फिगर यति हो, व्याख्या ट्याक्क टुङ्कन पार्नु होला। त्यसपछि तपाईँलाई मैले यहाँ हेर्नुहोस्, हामीलाई चाहियो के हो, कस ए माइनस बी होइन, त्यो भनेको के हो, ओपी डट ओक्यू अनि मोडलस ओपी मोडलस ओक्यू हो नि। अब हेर्नुहोस् न, ओपी भनेको के हो, आर वान, ओपीको मोडलस हाम्रो भेक्टर आर वान छ, म्याग्निच्युड हो त्यो। अब सुन्नुहोस्, यसले एङ्गल के बनाएको हो, बी बनाएको हो, बी, ओपीको बी आयो। ल त्यसो भए R one cos B comma R one sine B, ओपीको हो यो, डट ओक्यूको चाहिँ के हो नि फेरि, ओक्यूको त ए बनाएको नि यसले त, A R two cos A comma R two sine A हो यो। उताको जस्तो पाई माइनस गर्नु परेन नि त, यहाँ त केही पनि गर्नु परेन, यो दुईटाबाट माइनस ठुलो एङ्गलबाट सानो एङ्गल घटाइदिने मात्रै हो, यो सजिलो केस हो अझ। अब तपाईँको यो डिभाइडेड बाई है, डिभाइडेड बाई यो आर वान आर टू हुन्छ, यो आर वान आर टू। ल के भयो अब यहाँ मल्टिप्लाई गर्नुहोस् न, R one R two, R one R two cos A cos B plus R one R two sine A sine B, multiply गर्ने हो लुजा आर वान आर टू। अब के भयो त, कस ए माइनस बी भनेको R one R two, A R two, R one R two common आउँछ, यो र यो काटिन्छ, cos A cos B plus sine A sine B, उतिखेरै छ त यो त, मात्र डेफिनेसन बुझ्नु पऱ्यो। सरिताजीले के सोध्नुभयो, क्यू किन यक्स एक्सिसमा लिएको सर, क्यू किन यक्स एक्सिसमा ल्यायो भने चाहिँ कुन क्यू भन्नुभयो, यो क्यूलाई एक्स एक्सिसमा ल्यायो भने होइन, एक्स एक्सिसमा एङ्गल बनायो भने। यो फिगर नबुझ्नु भएको हो कि अलिक फर्मल गरिन उस्तै उस्तै भनेर गरियो, के गर्ने हो? सुन्नु न, यो क्यू एक्स एक्सिसमा ल्यायो भने यस्तो क्या, एङ्गल ए र बीको सम गर्न पर्यो भने त अनि त्यसलाई यता ल्याएपछि के ए प्लस बी भने त 180बाट घटाउन सजिलो हुने भएर गरे हो कि, त्यो चाहिँ 180बाट घटाउन सजिलो हुने भएर गरे। यहाँ त सुन्नु न, दुईवटा एङ्गलको डिफरेन्सको कोसाइन रेसियो निकाल्ने त हो नि। तपाईँले दुईवटा भेक्टर बनाउनु भयो होइन, तपाईँले ए नि आऊ दुईवटा भेक्टर बिचको कोण ए माइनस बी बनाऊ भने हो कि होइन? अनि त्यसो भए एउटा भेक्टरले ए एङ्गल बनायो, अर्को भेक्टरले बी एङ्गल बनायो, हजुरले यतापट्टि ए यतापट्टि बी माने नि केही फरक पर्ने होइन, तर हाम्रो यहाँ चाहिँ ए माइनस बी भएको हुनाले एबाट बी घटाएको हो नि त, ए चाहिँ ठुलो पार्या, ए ठुलो पार्दाखेरि यो क्यू चाहिँ अलिकति यहाँ एक्स एक्सिसबाट अलिक टाढा छ नि त यो त होइन, यो चाहिँ ए मान्यौँ, यो चाहिँ नजिक भएको हुनाले बी मान्यौँ, अनि यो दुइटाको बिचको एङ्गल चाहिँ यो घटाउँदा ए माइनस बी भयो पुरा ए, अनि यति चाहिँ बी भएपछि यो ए माइनस बी भयो, यही ए माइनस बीलाई मिल्ने गरी अब हामीले के भन्यौँ, यो चाहिँ थिटा मान्यो कि, अनि कस थिटाको रिलेसन लगाएको vector A dot vector B, अनि के थियो अरे यहाँ ए बी थियो क्या, यहाँ चाहिँ के हो नि vector R dot R one dot vector R two अनि आर वान आर टू भनेको कि यो, अनि यो थिटाको ठाउँमा चाहिँ के आयो, कस ए माइनस बी आयो। अब आर वान आर टू vector भनेर त थाहा छ नि, कोअर्डिनेटमा हामीले पोलारमा लगेर चेन्ज गरे हो नि त। त्यसको अर्थ के हो भने हामीले ट्रिगोनोमेट्रिक रिलेसनमा देखाउनु छ भने जहिले पनि कार्टेसियन फर्मलाई पोलार फर्मको कोअर्डिनेटमा रूपान्तरण गर्नुपर्ने छ भन्ने कुरा बुझेपछि खत्तम। दुईवटा कुरा बुझ्नु पऱ्यो, कोअर्डिनेटको सिस्टम बुझ्नु पऱ्यो अनि त्यो भेक्टर र स्केलरको डेफिनेसन बुझ्नु पऱ्यो, अरू बुझ्नु परेन। लु त्यही भन्ने मैले त। सरिताजीले भन्नुभएको क्वेसनको आन्सर चाहिँ यो अलिकति प्राप्त गर्न भ्याउनु भएन कि भने मैले बुझिनँ कि कुरो जस्तो लाग्छ त्यहाँ। क्यू किन एक्स एक्सिसमा भन्नुभयो, एक्स एक्सिसमा ल्यायो होइन, फर्स्ट क्वाड्रन्टमै किन ल्यायो भनेर सोध्नु भएको होला उहाँले। यो क्यूलाई चाहिँ अघि किन त यता लिस, अहिले त यतै लिन कारण के भनेर सोध्नु भएको हो, मलाई थाहा त्यो कुरो हो कि ल भन्नु त, हो ल हो कि न त, हामी थाहा पाउँदैनौँ। अघि चाहिँ यो क्यू किन यता ल्याए भन्नुभयो, अघि त प्लस गर्नु थियो, सुन्नु न जसरी हुन्छ अघिको यहाँ हेर्नुहोस्, अघि त के थियो तपाईँको दुईवटा भेक्टर, यहाँ तपाईँले पी लिनुभएको थियो, ल मानौ यसले ए एङ्गल बनायो, अब एलाई बी प्लस गरेर बी कहाँ लिने त, अब अहिलेको र अहिलेको कन्डिसन फरक छ नि, हो त्यो लिने भने चाहिँ अब के गर्नु पऱ्यो, यतापट्टि ल्याउँ क्या हामीले, ए प्लस बी चाहिएको छ, क्यू त अर्को कतै होला, मानौँ तपाईँको यहाँ ल्याए भए के हुन्थ्यो, यहाँ बी ल्याए भए के हुन्थ्यो, यहाँ बी के क्यू, यो क्यूले पनि त यहाँ बनाएको एङ्गल त बी हुनु पर्थ्यो। ल हेर्नु त यहाँ अब ए प्लस बी गर्दा के हुन्छ, घटाउँदा पो यो बिचको आयो, दुईटाको बिचको आयो। अब ए र बीलाई जोड्ने हो भने, ए र बीलाई जोड्ने हो भने दुईटा एङ्गल, दुईटा भेक्टरको बिचको एङ्गल आउँछ त, अब आएन नि। जसरी हुन्छ हामीलाई दिएका भेक्टरको बिचको एङ्गल चाहियो हो, हो कि होइन? अनि ए प्लस बी गऱ्यो भने अनि यो बिचको एङ्गल आउँछ त, आउँदैन नि। त्यही भएर टाढा ल्याउँ हामीले। अनि यहाँ यो ए बनायो, यसले यतापट्टि बी बनायो, अनि यसले यहाँ बनाएकोलाई pi minus A plus B हो, यो ए प्लस बी आउने गरी बनाउँदै गएको त हो नि। म्याथ भने त के हो, जता जता सोल्युसन जान्छ त्यतै त्यतै जाने त हो नि, त्यो नै म्याथमेटिक्स हो। त्यो कन्डिसन फरक भएर हामीले यता लिन बाध्य भएको। माइनसवाला भयो भने साइन भयो नि, कस भयो नि, हजुरले यसै गरी लिन सक्नुहुन्छ। घटाउँदा त पाइयो, घटाउँदा दुइटाको बिचको एङ्गल आयो, चाहिएकै बिचको एङ्गल हो, त्यसैमा यहाँ फर्मुला लगाएको होइन त? ल भन्नु त। ल यो माइनसवाला एउटा भयो, प्लसवाला पनि भयो। अब अरू के साइनवाला सक्नुहुन्छ? अलिकति समय त्यो करिकुलमको लागि अलिकति 2-4 मिनट बोलाउँ कि भन्ने लाग्यो मात्रै हो मलाई। हजुरहरूले अब यसै जसै 1 घन्टा जति खर्च गरेर त्यो साइनवाला रिलेसन कसरी प्रुफ हुन्छ भने हेर्ने हो कि साइनवालालाई पनि तपाईँले टेन्सन लिनु पर्दैन। जस्तै यहाँ हेर्नु त, sine A plus B is equal to sine A cos B plus cos A sine B निकाल्ने हो। यो प्लस भएपछि फिगरको संरचना त्यही हुन्छ, तपाईँलाई थाहा छ।
यहाँ पी होला R1 मान्नुहोस्, यहाँ क्यू होला R2 मान्नुहोस्। यो ए नै बनाउने हो, यो बी नै बनाउने हो, यहाँ जाने हो pi minus A minus B A plus B गर्ने हो। अनि कोअर्डिनेट पनि हजुरलाई थाहा छैन, अरू सबै फरक, फिगर कहीँ फरक हुँदैन, फिगर कहीँ पनि फरक हुँदैन। R1 cos A R1 sine A हो यो। अनि यताबाट चाहिँ के आउँदो रहेछ, माइनस R2 cos B आउँछ। यो अहिले कसरी आयो त्यो तपाईँलाई थाहा छ, पाई माइनस ए गरेर आएको, R2 sine B आएको, यो पनि तपाईँसँग छ। अब तपाईँले मात्र के गर्नु पर्यो हो, के गर्नु पर्यो भने sine theta is equal to हाम्रो के छ, साइन थिटा भनेको हाम्रो यहाँको अनुसार भन्ने हो भने ओपी क्रस ओक्यू को मोडुलस अनि ओपी ओक्यू छ। अब यहीँ साइनवाला जानु पर्यो भने हो कि होइन, साइन थिटा, यही साइन थिटा भनेको के हो हाम्रै साइन हो। यहाँ यो पाई माइनस थिटा भनेको यो हो क्या, बिचको एङ्गल, यो थिटा हो, यो दुईवटा भेक्टरको बिचको एङ्गल चाहियो, त्यो भनेको के हो pi minus A plus B, pi minus A plus B लिनुभयो। कथा सबै एउटै हो, तर तपाईँले by the definition of vector product भनेर भन्ने हो त अघिको फर्मुलामा, अनि यो लगाउनुहुन्छ तपाईँलाई एउटामा समस्या आउँछ। अब अघि चाहिँ स्केलरमा मल्टिप्लाई गरेर सजिलो भएको थियो, अब यसको क्रस प्रोडक्टको मल्टिप्लाई गर्न चाहिँ फेरि डिटर्मिनेन्टमा जानु पऱ्यो, त्यति चाहिँ फरक है। ल यतिसम्म त आइडिया आइसक्यो, यहाँ हेर्नु न, यसलाई के नगरौँ न, OP vector cross OQ vector हुन त यो गरेर लेख्दा भए पहिला सकिसक्थ्यो होला बरु, तै पनि सक्नुहुन्छ कि भन्ने आशाले। अब यहाँ के आयो, यहाँ हेर्नु त साइन यहाँ हेर्नुहोस्, साइन 180 माइनस थिटा भनेको दोस्रोमा पर्छ साइन ए प्लस बी नै हुन्छ, ए प्लस बी यहाँबाट आउने भयो, त्यही हो हाम्रो यो। उताको कुरालाई के गर्ने अब, उताको कुरालाई अब यहाँ हेर्नुहोस् है, यो R1 R2 हो सिद्धो, मात्र यो निकाल्ने अब OP vector cross OQ vector R1 R2। अब यहाँ हेर्नुहोस् है, now OP vector cross OQ vector छ नि, यो कसरी निकाल्नुहुन्छ यसको लागि अब हेर्नुहोस् है, यहाँ कोअर्डिनेट के छ अरे, R1 cos A R1 sine A छ है, त्यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ यहाँ यो कोअर्डिनेटलाई R1 cos A, x part छ why part छ, यहाँ पनि यक्स पार्ट छ why part छ, डिटर्मिनेन्टमा यक्स वाइ जेड तिनटै पार्ट चाहिन्छ। यसलाई यसो गर्नुहोस् अब vector I vector J vector K, यो भने के अरे R1 cos ओपीको होइन त, ए R1 sine A, यहाँ जिरो राख्नुहोस् अब थर्ड पार्टमा जिरो, यो चाहिँ R2 माइनसमा छ होइन, यो R2 cos B R2 sine B, यहाँ पनि जिरो राखिदिनुहोस्। अब खोल्नुहोस् त, यो चाहिँ फरक हो अलिकति, यहीँ गरेर चाहिँ फरक हो। अघि चाहिँ डटमा त तपाईँले यक्स पार्ट र why part सिधै सिधै मल्टिप्लाई गर्दा सजिलो भयो, यसको चाहिँ यति फरक हो। अब यहाँबाट के आउँछ त, यसबाट आउने भनेको त अब आइजे त खोल्यौँ हामीले होइन, अब मोडुलसकै फर्ममा लेख्ने हो, लेख्न चाहिँ यसमा लेख्नु भने के हुन्छ, यो लिनुभयो भने यहाँ यो आई लिनेछौँ हामी, आई यो लियो भने यो इन्टु यो, यो इन्टु यो जिरो सकियो, जिरो। यो लिनुहोस्, यो छोड्नुहोस्, यो छोड्नुहोस्, यो इन्टु यो, यो इन्टु यो, यो पनि जिरो। अब बल्ल अर्कोमा अब तपाईँले के लिँदै हुनुहुन्छ, के लियो भने के हुन्छ अब यहाँ हेर्नुहोस् है, यो इन्टु यो R1 R2 यो है कस ए साइन बी, अनि माइनस माइनस यहाँ प्लस भयो भाइ, यहाँ माइनस है, यो उता उता माइनस भयो भनेपछि के भयो R1 R2 sine A sine B भयो, यसरी आयो। हेर्नुहोस् त अब हो यो जिरो भएपछि यसको म्याग्निट्युड के भयो R1 R2 cos A cos ओहो sine B plus R1 R2 sine A cos B। ल यसको भ्यालु यहाँ आयो नि त। अब तपाईँले यहाँ यो भ्यालुलाई कहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ है। अनि R1 R2 common आयो, आयो काट्नुहोस्, अनि साइन ए प्लस बी के हो sine A cos B plus cos A sine B भयो नि त, सजिलोसँग आएको जस्तो लाग्छ है। राम सरले कस बी लेख्नुभयो, कहीँ बिग्रेर लेख्नुभयो कि खै के भएर लेख्नुभयो, बिग्रेर हुनसक्छ हौ कता हो। ल यो ट्राई गर्नुहुन्छ, भन्नुहोस् है, भन्नु मजाले भन्नु होइन भने म त कापीमा गरेर भने त्यहाँ ग्रुपमा हाल्न बाध्य हुन्छु आज। यो तयारी भयो पढिसकेपछि तयारी भएर जाँदा राम्रो हुन्छ भन्नु खोजेँ है, सोध्दा नसोध्दा आफ्नो ठाउँमा छ। के भन्छ लास्टमा भनेपछि चाहिँ ओहो सरी सर हो यहाँनिर लु अब तलमा ठिक रहेछ, यति भएपछि अब सकिन्छ, ट्राई गर्नुहोस् ल। साइन ए साइन बी कसरी भन्नु, कहाँ छ साइन ए साइन बी? ए सरिताजीको यो समाज समाधान भयो जस्तो लाग्यो मलाई है, भयो ठिक छ नि। जस हेर्न चाहिँ एकदमै गहिरो हेर्नु भएको छ है, अब हेर्नु भएको छ भने चाहिँ यत्रो पढाइ साथीहरूलाई चिन्नु पाएन, देख्नु पाएन, कहाँ हुनुहुन्छ, कस्तो अनुहारको हुनुहुन्छ, कता कता हुनुहुन्छ साथीहरू थाहा नै छैन। ल ओके यो भयो, ट्राई गर्नुहोस्। अब एउटा क्वेसन हाम्रो पाँचौँ युनिटमा एउटा क्वेसन पठाउने भन्दा भन्दा यहाँ भएको थिएन। अब यसको तपाईँहरूलाई मैले त्यहाँ ग्रुपमा हाल्नुभन्दा अगाडि अलिकति यसको बारेमा 2-4 मिनट चाहिँ बोलाउँ कि जस्तो लागेर explain the characteristics of new secondary level mathematics curriculum भन्यो। हेर्नुहोस् है, यसको बारेमा मैले थोरै चर्चा गरेँ। अब छोटो समयमा, समय धेरै छैन कि। अब यसमा छ नि तपाईँलाई धेरै छैन, यहाँ पोइन्टमा पोइन्ट पोइन्ट टट राखेको छु। अहिलेको विद्यालय शिक्षाको माध्यमिक तहको गणितको पाठ्यक्रम परिवर्तन भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ, 78बाट परिवर्तन हुँदै आयो। अहिले नयाँ पाठ्यक्रममा शिक्षण सिकाइका क्रियाकलाप चलेका छन्। अनि तपाईँको गणित विषयसँग सम्बन्धित भएर हामीले अध्ययन गर्नुपर्ने हुनाले पहिलाको पाठ्यक्रमभन्दा अहिलेको पाठ्यक्रम के के कुरामा पृथक छ, के के कुरामा फरक छ भन्ने कुराको एउटा पोइन्ट वाइज प्रस्तुति यहाँ छ। हजुरहरूले नयाँ पाठ्यक्रमका विशेषताहरूको बारेमा लेख्न आयो भने यी विशेषताहरूलाई तपाईँहरूले समावेश गर्न सक्नुहुन्छ। त्यो भनेको पहिलाको पाठ्यक्रममा आन्तरिक मूल्याङ्कनको कुरा गरिएको थिएन। पहिलाको पाठ्यक्रममा आन्तरिक वा प्रयोगात्मक मूल्याङ्कनको कुरा गरिएको थिएन, अहिलेको पाठ्यक्रममा त्यसको व्यवस्था गरिएको छ। पहिलाकोमा 100% नै बाह्य परीक्षा हुन्थ्यो भने अहिले 75% बाह्य र 25% आन्तरिक हुने भन्ने व्यवस्था नयाँ पाठ्यक्रमले गरेको छ। यहाँसम्म क्लियरै हुनुहुन्छ होइन? त्यसै गरी अहिलेको पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम भन्छ। सक्षमतामा आधारित, सक्षमता के हो? हजुरहरूले फर्स्ट पेपर पढ्दा पनि पढ्नुभयो होला, केएसए भिएका रुलहरू पनि पढ्नुभयो होला होइन? अब हेर्नुहोस् न, हो अब यहाँ सक्षमतामा आधारित भन्छौँ। पहिला पहिलाको पाठ्यक्रम उद्देश्यमा आधारित थियो, उद्देश्य राखेपछि भयो। तर अहिले उद्देश्य is not sufficient for learning भनेर अलिकति स्टुडेन्ट सेन्टर एप्रोच अपनाएर विद्यार्थीले उद्देश्य राख्नेले उद्देश्य राखेर मात्रै भएन, उद्देश्य राखे बमोजिम विद्यार्थीमा त्यो प्रकारको सक्षमता र कम्पिटेन्सीहरूको विकास भयो कि भएन त्यो कुराको मापन हुनुपर्छ भन्ने दृष्टिकोणबाट अहिलेको नयाँ पाठ्यक्रम तर्जुमा गरिएको छ। सो पहिलाको उद्देश्यमा आधारित थियो, अहिले सक्षमतामा आधारित छ भन्ने कुरा हजुरलाई थाहा छ। अब माध्यमिक तहमा अनि माध्यमिक तहको गणित पाठ्यक्रममा हजुरहरूलाई मैले अलिक पहिलेदेखिबाट पाठ्यक्रम चाहिँ हेर्नु है हेर्नु है भनेर 2 महिना अगाडिबाट त्यो ओरिएन्टेसनदेखि भनेको कारण के हो भने त्यहाँ भएका माध्यमिक तहको गणित शिक्षाका सक्षमताहरू कति छन् त्यो सक्षमताहरू हजुरहरूले हेर्नु भएको होला, त्यो चाहिँ हेर्नुहोस् भनेर भने मैले है। त्यही भएर सक्षमताका कुराहरू गरियो। विषयगत क्षेत्रहरू 7वटा कायम, पहिला 8वटा थियो, अहिले 7वटा छ। पहिले प्रोबाबिलिटी र स्ट्याटिस्टिक्सलाई फरक फरक राखेको थियो, अहिले एउटैमा राखेको छ। अनि एउटा घटेको छ, विषयगत क्षेत्रहरू 7वटा कायम गरिएको छ अहिले। अर्को विशेषता हो यो। अनि अहिले विषयगत क्षेत्रअनुसार कार्यघण्टाको विभाजन छ। पहिला पहिलाको पाठ्यक्रम अमूर्त थियो, त्यहाँ भएका धेरै प्रावधानहरू स्पष्ट तोकिएका थिएनन्। अहिले तपाईँको आन्तरिक होस् वा बाह्य जुनसुकै मूल्याङ्कनको दायरादेखि पठन पाठनका हरेक सिलसिलामा कार्यघण्टाहरू विभाजन गरेर राखिएको छ। हरेक क्षेत्रमा कति कार्यघण्टामा सक्ने भन्ने कुराहरू पनि विभाजन गरेर राखिएको छ। अलि बढी स्पष्ट छ भन्न खोजेँ। सम्भावित परियोजना प्रयोगात्मक कार्यहरूको व्यवस्था थियो। अहिले आन्तरिक मूल्याङ्कनमा थाहा छ नि माध्यमिक तहमा साथीहरूलाई, माध्यमिक तहको 25 नम्बरको आन्तरिक मूल्याङ्कन मध्ये 16 नम्बरको चाहिँ परियोजना कार्यमा आधारित आन्तरिक मूल्याङ्कन हुन्छ। त्यस कारणले अहिलेको पाठ्यक्रमको नेचर भनेकै प्रोजेक्ट वर्कलाई प्राथमिकता दिने, प्र्याक्टिकल वर्कलाई प्राथमिकता दिने, त्यसलाई पनि मूल्याङ्कनको दायरामा ल्याइन्थ्यो। पहिला पहिला चाहिँ परियोजना कार्य हुन चाहिँ हुन्थ्यो, तर त्यसको छुट्टै मार्किङ र स्कोरिङ मूल्याङ्कनको सिस्टम थिएन। तर अहिले परियोजना कार्यको लागि मात्रै भन्दा 16 नम्बरको आन्तरिक मूल्याङ्कन छुट्याइएको छ। अहिलेको नयाँ पाठ्यक्रमको यो विशेषतामा हजुरहरूले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पक्ष यो। अनि अर्को कुरा, शिक्षण विधिका कुरा पहिला गरे हुन्थ्यो, यो भनेर तोक्या हुन्थ्यो। अहिले चाहिँ अलि बढी स्पेसिफिक भएर कुनै विषयवस्तुहरूमा शिक्षण सिकाइ क्रियाकलाप कसरी अगाडि बढाउने, कस्ता कस्ता शैक्षिक सामग्रीहरूको विकास गर्ने अर्थात् प्रयोग गर्ने, यहाँ आइरहेको छ अर्को पनि, यहाँ हेर्नु त है, शैक्षिक सामग्रीहरूको विषयगत क्षेत्र अनुसारको शैक्षिक सामग्रीहरूलाई सुझाव प्रस्तुत गरिएको, अनि शिक्षण सिकाइ क्रियाकलापका 16वटा शिक्षण विधिहरू, 16वटा शिक्षण विधिहरू पाठ्यक्रममा नै लेखिएको छ। भनेपछि अहिले विधि पनि स्पष्ट, सामग्रीहरू पनि पाठ अनुसारको प्रभावकारी शैक्षिक सामग्रीहरूको सूची प्रयोग गर्नको लागि सल्लाह सुझाव दिएको, आधार प्रदान गरिएको, त्यस्तो पाठ्यक्रम चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा व्यवस्था गरिएको छ। यी प्रावधानहरू मूल्याङ्कनका आधारहरू स्पष्ट रूपमा किटान गरिएको, मूल्याङ्कनका आधारहरू स्पष्ट रूपमा किटान गरिएको छ। अहिले के के हजुरहरूलाई मैले यो विद्यार्थीको आन्तरिक मूल्याङ्कन बाह्य मूल्याङ्कनसँग सम्बन्धित कुराहरूको क्वेसनहरू हजुरहरूलाई मैले पठाइसकेको छु। 5औँ युनिटको 7-8वटा जति क्वेसन पठाएको छु नि, हजुरहरूले त्यो एक दिनको 3-4 घन्टा जति समय दिनु है जस्तो भने जस्तो लाग्छ मलाई। एक दिन दिनु भनेको थिएँ, पक्कै त्यो पढ्नुभयो होला। माध्यमिक तहको आन्तरिक मूल्याङ्कन कसरी कसरी हुन्छ, आन्तरिक मूल्याङ्कन के हो, उद्देश्य के हो, त्यसका कार्यक्षेत्रहरू के के हुन्, ती सबै कुराहरूको नोट हजुरहरूले पाइसक्नुभयो भन्नेमा म विश्वस्त छु। ग्रुपमा हालेको हो, त्यहाँ भनेको पनि हो, कतिको हेर्नुभयो, अपडेट कतिको हुनुभयो त्यो चाहिँ थाहा छैन मलाई, तर यसको नोट पाइसक्नु भएको छ। धेरै व्याख्या नगरौँ। मूल्याङ्कनका आधारहरू किटान गरिएको छ, बाह्य र आन्तरिक। आन्तरिकमा पनि माध्यमिक तहको लागि के के छ प्रावधानहरू थाहा पाउनु भएको छ नि। 16 नम्बरको परियोजना कार्य, 16 नम्बरको परियोजना कार्यमा छुट्याएको छ। अरू 6 नम्बरको प्रथम त्रैमासिक परीक्षा र द्वितीय त्रैमासिक परीक्षाबाट प्राप्त भएको प्राप्ताङ्कहरूमा कुल पूर्णाङ्कलाई 3 पूर्णाङ्कमा झारेर 3-3 पूर्णाङ्कको दुईवटा टर्मिनल एक्जामलाई बनाएर 6 नम्बरको मूल्याङ्कन हुने त्रैमासिक परीक्षाबाट आउने भनेको छ। अर्को 3 नम्बर चाहिँ हाजिरी र कक्षा सहभागिता सक्रियता भनेको छ। 1 नम्बर हाजिरी, 2 नम्बर चाहिँ क्लासरुम एक्टिभिटी पार्टिसिपेसन, त्यसको लागि पनि 3 नम्बर छुट्याएर 25 नम्बरको प्रावधान छुट्याएको छ। यो हजुरहरूलाई थाहा नै छ। त्यस कारणले अहिलेको नयाँ पाठ्यक्रमको विशेषताहरू हुन्। अनि के छ अरू, अहिले तपाईँले सोध्ने प्रश्नहरू कन्टेक्स्चुअल हुनुपर्छ। One of the most important beauty हो यो अहिलेको पाठ्यक्रमको। प्रश्न सिधै होइन, प्रश्न सोध्नुभन्दा अगाडि कुन सन्दर्भको प्रश्न सोध्ने हो त्यो कुराको अलिकति इलाबोरेसन हुनुपर्छ भनेको छ। अहिले सन्दर्भमा स्पष्ट प्रश्नहरूलाई सन्दर्भबाट स्पष्ट उल्लेख गरी सोधिनु पर्ने भनेको छ, होइन? अनि निर्माणात्मक मूल्याङ्कनमा जोड दिएको छ अहिले। पहिला पनि जोड नदिया त कुनै पनि पाठ्यक्रमले थिएन। औपचारिक र अनौपचारिक भन्ने हो, मूल्याङ्कनको दायरामा ल्याएको नल्याएको भन्ने हो। तर अहिले हाम्रो आन्तरिक मूल्याङ्कनलाई औपचारिक रूपमा मूल्याङ्कन प्रणालीमा जोडेको हुनाले सम्पूर्ण आन्तरिक मूल्याङ्कनमा हुने शिक्षण सिकाइ क्रियाकलाप र उपलब्धिहरू निर्माणात्मक मूल्याङ्कनकै लागि हो। आन्तरिक मूल्याङ्कन भनेको निर्माणात्मकको लागि हो, अरूको लागि होइन। त्यही निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त भएको नतिजालाई पछि निर्णयात्मक मूल्याङ्कन डिसिजन गर्नको लागि पनि रिजल्ट त हाम्रो फाइनल रिजल्ट त 25 नम्बरको आधारमा निकाल्ने हो, पछि निर्णयात्मक मूल्याङ्कनमा नि जोडिएको छ।
संज्ञानात्मक क्षेत्रलाई प्राथमिकता दिएको, संज्ञानात्मक चाहिँ कग्निटिभ डोमेनलाई, कग्निटिभिजमलाई बढी जोड दिएको। त्यसको अर्थ हो अहिलेको पाठ्यक्रमले विद्यार्थीलाई बढी चिन्तनशील, क्रिटिकल्ली थिङ्किङ गर्न सक्ने, इन्साइटफुल बनाउने भन्छ। त्यही भएर अहिलेको पाठ्यक्रममा किन त भन्दा हाम्रो नलेज लेभलका क्वेसनहरू होइन, अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू, एप्लिकेसन लेभलका क्वेसनहरू, हायर एबिलिटीका क्वेसनहरू सोध्छ नि। नलेज बुझाइ एप्लिकेसनमा जाने भनेपछि सबै यो कग्निटिभिजमको एउटा सिक्वेन्स र फ्लो हो। यो पनि हजुरहरूलाई जानकारी गराइयो। भाषा हो, प्लस माइनसका कुरा छैन क्यारे, किन धेरै गर्नु होइन। अर्को, प्रश्नपत्र निर्माण गर्दा ग्रुप प्रणालीलाई हटाइएको। पहिला सेक्सन एमा यति, बीमा यति, सीमा यति, डीमा लामो क्वेसन भनेर कण्ठ गरेको, अहिले खत्तम। अहिले 1 नम्बरदेखि 16 नम्बरसम्म लगातार क्वेसनहरू सोधिन्छ, कुनबाट कहाँ आयो कुनबाट कहाँ आयो भन्ने त अब त्यो सिक्वेन्स र फ्लो अनुसार त मोडल क्वेसन हेरेर त थाहा हुन्छ, तर ग्रुपिजम छैन। अहिलेको सिस्टम हो यो। प्रश्नहरूलाई KUAS आधारमा राखिएको छ, नलेज लेभलमा, अन्डरस्ट्यान्डिङ लेभलमा, एप्लिकेसन लेभलमा र हायर एबिलिटी गरी 4 तहमा प्रस्तुत गरेर विशिष्टीकरण तालिकामा उल्लेख गरिएको नियम र प्रावधानका सिस्टमभित्र बसेर हामीले क्वेसनहरू सोध्नुपर्ने हुन्छ। विशिष्टीकरण तालिकाको प्रावधान हजुरहरूलाई पक्कै पनि थाहा छ, हेर्नु पर्यो है। ल, विषयवस्तुको क्षेत्र र क्रमलाई स्पष्ट उल्लेख गरिएको थियो। यो चाहिँ पहिला पनि थियो, अहिले पनि छ, अहिले पनि छ। पहिला र योमा त्यति खासै फरक चाहिँ छैन। अहिले चाहिँ लर्निङ बाई डुइङमा व्यवहारिक सिकाइमा जोड्यो, लर्निङ बाई डुइङ। अब आन्तरिक मूल्याङ्कन भन्ने बित्तिकै प्रोजेक्ट वर्क भन्ने बित्तिकै के हो? लर्निङ बाई डुइङ नै हो क्या। प्रोजेक्ट वर्क त उसैले नगरिकन भएन नि त, उसैले गरेर ल्याउनु पर्ने काममै हामीले 25 नम्बरको आन्तरिक मूल्याङ्कन छुट्याएका छौँ, त्यहाँमाथि नि 16 नम्बरको त प्र्याक्टिकल छुट्याएका छौँ, प्रोजेक्ट वर्क छुट्याएका छौँ भने उसले जे गर्नुपर्छ अब गरेर सिक्नुपर्छ भन्ने मान्यता हो नै। माथिल्ला कक्षाका विषयवस्तुहरू अघिल्ला कक्षामा समावेश गरिएको, अब अलि माथिल्ला माथिल्ला कक्षाका अगाडि अगाडि ल्याएको तानेको छ, के के छ भन्ने कुरा भयो। यी 15-16वटा चाहिँ यहाँ आए। अब विशेषताहरू लेख्नु भन्यो भने 8-10वटा विशेषताहरू यसो मिलाएर टाकटुकुन पार्नुभयो भने सकिन्छ भन्ने मलाई लाग्छ। स्क्रिनसट चाहिँ गरेर है साथीहरू हजुरहरूले यो, अब अरू साथीहरूले भिडियो पनि हेर्दा नि हुन्छ। यहाँ भएका पोइन्टहरू छन्, यी समराइज गरेर राखिएका पोइन्टहरूलाई हजुरहरूले चट्ट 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 लेख्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब सोध्यो भने ल यो पनि भयो हाम्रो, यो चाहिँ यसो स्क्रिनसट गरेर राख्नु हजुरहरूले, अर्थात् यो त हजुरहरूसँग होला पनि। अनि नयाँ पाठ्यक्रम र पुरानो पाठ्यक्रममा थपघट गरिएका केही विषयवस्तुहरू छन्। यो कतिको देख्नुभयो, यो कक्षा 9 को हो। कक्षा 9मा थपिएका विषयवस्तुहरू यो, हटाइएका विषयवस्तुहरू यो भनेर यो सूची पनि छ हामीसँग। थपिएका हटाइएका, मूल्य अभिवृद्धि करका कुराहरू, विषमबाहु त्रिभुजको क्षेत्रफलको कुरा छ यसमा, बेलनाकार र गोलाकार ठोस वस्तुहरू यी चाहिँ पछि थपिएका, अनि लसा र मसाका कुराहरू, कतिपय कुराहरू यतापट्टि हटाइएका, कतिपय कुराहरू यसो कहिले यता नि भएका उता नि भएका पनि यसो अलिअलि आएका छन्। टेन्टेटिभली अलिकति टपिकहरूलाई हामीले अलिकति छुट्याएर राखेको हो। यी कुराहरू थपेको, यी कुराहरू चाहिँ हटाइएको कक्षा 9मा है। यो छ। फेरि घाताङ्क सम्बन्धी यताउता कुरा छैनन् भन्ने होइन, कतिपय विषयवस्तुहरूलाई प्राथमिकता नदिएको भन्ने छ। नाफा नोक्सानै भनेर ठ्याक्क छुट्याएको छैन, तर यो मूल्य अभिवृद्धि कर जोड्नेसँग त्यो भ्याटसँग सम्बन्धित भएर उयो नाफा नोक्सानका अङ्कित मूल्यका हिसाबले छ, फेरि अहिले पनि छ, नभएको होइन। पाठै भनेर चाहिँ हटाएको छ क्या, नाफा नोक्सानको पाठै भनेर छैन। तर यसका विषयवस्तुहरू आन्तरिक रूपमा यताका उता उताका यता नभएको भनेर चाहिँ होइन, फेरि च्याप्टरै भनेर चाहिँ यो हटाएको छ नाफा नोक्सानको। ल यो भयो। 10मा पनि यस्तै छ। 10मा पनि थपिएका विषय त्रैमासिक चक्रीय ब्याज भन्ने थियो, अहिले त्रैमासिक चक्रीय ब्याज भन्ने यहाँ थप्यो, पहिला चाहिँ थिएन, पछि चाहिँ हटाएको भन्ने चाहिँ यो चाहिँ हटाएको, थपेको चाहिँ यो। फेरि यताको हटाएर यतापट्टि थप्यो भन्ने होइन कि यो थपेका नयाँ, यी चाहिँ हटाएका टपिकहरू भन्ने हो। अब हटाएका टपिकहरू अन्तर्ल समावेश गर्ला, नौमा गर्ला भन्ने कुरो भन्दा पनि के के थप्यो, अनुक्रम र श्रेणी भन्ने आयो कम्पलसरीमा। पहिला सिक्वेन्स एन्ड सिरिज भन्ने अप्सन म्याथमा थियो, अहिले हाम्रो कम्पलसरीमा आएको छ। वर्ग समीकरणलाई एउटा च्याप्टरको रूपमा राखिएको छ। वर्ग समीकरण पहिला पनि हुन्थ्यो हुन चाहिँ, तर त्यतिखेर युगपत रेखीय समीकरण भन्नेमा जोडेको हुन्थ्यो, अहिले एउटा च्याप्टरको रूपमा थपेको छ भन्नु खोजेको यो। अनि वर्गीकृत तथ्याङ्कको रीत र विस्तार, पहिला वर्गीकृत तथ्याङ्कको मिन र मिडियनका कुराहरू गरेका थियौँ, अहिले विस्तार निकाल्ने, रीत निकाल्ने, मोड पनि थपेको भन्ने कुराहरू आएको छ। केही केही कुराहरू हटाएको पनि छ। घाताङ्क सम्बन्धी समस्याहरूको सरलीकरणमा हटाएका विषयवस्तुहरू फेरि हुँदै नभएको छैन छैन भन्ने होइन, घाताङ्क पाठ छ, तर केही टपिकहरूलाई चाहिँ अलिकति मिनिमाइजेसन गर्ने वा हटाउने काम छ भन्ने कुरा हो यो है। सर थपिया होला सर अहिले ओ म्याथमा नि अहिले अप्सनल म्याथ, यो त कम्पलसरीका कुराहरू हुन्, अप्सनल म्याथका कुराहरूमा पनि अहिले केही कुराहरू गडबड हुने, च्याप्टर परिमार्जन हुने होइन। पहिला कोअर्डिनेट ज्योमेट्री भन्ने थियो, अहिले कोअर्डिनेट ज्योमेट्री नभन्दा ज्यामिति भनेर ज्याभित्रमा अर्को कोअर्डिनेटको एउटा पार्ट मात्रै राखेको छ होइन। अब परिवर्तन होइन, परिवर्तन मानिएको छ नेपालमा, त्यही हो। अब विषयवस्तुलाई च्याप्टरमा परिवर्तन भयो, कन्टेन्टमा खासै परिवर्तन चाहिँ छैन, घट्ने बढ्ने भयो, सिग्निफिकेन्स कति होला थाहा छैन। जे भए पनि अब सम्बन्धित निकाय, आधिकारिक निकायले, नेपाल सरकारले, मातहतका निकायहरूले जे जे हटाइदिए भने, जे जे राखे भने, केही गरे गरे कुरालाई सम्झेर बस्ने चाहिँ हाम्रो काम हो नि त, गर्ने उनीहरू पनि सम्झिने हामी। अहिले हामीलाई तनाव यस्तो हटायो उस्तो हटायो होइन, आवश्यकताले पनि हो। समकालीन समाजमा, परिवर्तित समाजमा जाँदाखेरि अब अहिलेको पाठ्यक्रम पहिलाको पाठ्यक्रम अव्यवहारिक भएर मानव जीवनका समस्याहरू समाधान गर्न नसक्ने भएर अहिलेकोले सर्वस्व गरौँ भन्ने मलाई लाग्दै लाग्दैन। सबै नेचर एउटै छ, अब विषयवस्तु फेरिया छैन, अलिअलि पाठ र ढाँचा काँचा फेरिया छ, एसेन्स चाहिँ त्यही नै छ। अहिले अलिकति मूल्याङ्कन क्राइटेरियाहरू फेरिएको, त्यो चाहिँ अलिकति फेरिएको मान्नुपर्छ। ल यी कुराहरू आयो हाम्रो अहिलेसम्मका कुराहरू साथीहरू। ल अब लगभग आजको प्रस्तुति सक्ने सक्ने मोडमा पुग्यो। अब हजुरहरूलाई मैले शुभकामना त सधैँ दिएकै हो, अब शुभकामना दिने बेलामा पो आइयो त। के छ साथीहरू, ठिक छ अब आजलाई? अब आज कतिपय साथीहरू हिँड्नु पनि पर्ने होला, कोही कोही साथीहरू हिजो अस्तिदेखि नै सेन्टर पनि पुगिसक्नुभयो होइन। अब यो तयारी गर्ने गराउने क्रममा अब जति सक्दो प्रयास चाहिँ गरिएकै हो। अब हजुरहरूलाई पनि थाहा छ एमिसन गुरुमा जोइन भइयो, एमिसन गुरुमा म्याथ पढाइ उपलब्धिमूलक हजुरहरूलाई मैले धेरै उपलब्धिमूलकै गराएँ भन्ने विश्वास त मलाई पनि छैन होइन। तैपनि जति प्रयास भयो म्याक्सिमम् प्रयासहरू भएको छ भन्ने थाहा छ। कोर्स धेरै लामो हो नै। अब कोर्सलाई यति छिटो पछिल्लो चरणमा हामी कुद्दा त बल्ल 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 भन्ने भयो। अझ एक दुईवटा टपिक हजुरहरूलाई त्यो बीजगणितीय अभिव्यञ्जकहरू युनिट 2 है छुटेको धेरै छैन, छुटेको छैन। अनि तपाईँको त्यो घाताङ्कको सर्टहरू यताउता भन्छ त्यो दुईवटा टपिकहरू अब त्यो विद्यालय जीवनमा पढेका कुराहरू अब हजुरले त्यो तयारी गर्नुहुन्छ। अब यस्तै यस्तै गरी केही गरी अब शिक्षक सेवा आयोगले हो समय कति ग्याप राखिदिन्छ थाहा हुँदैन। अब बढीमा 2 महिना 70 दिनको ग्याप अहिले राखेको त राम्रो हो, फेरि अलि राखे पहिलाको तुलनामा कुनै कुनै वर्ष त अलिक छोटो पनि छ। यो ग्यापमा माविको यति लामो कोर्स डिटेलमा पढेर भ्याइन्छ भन्ने कल्पना हामी कसैले पनि गरेका थिएनौँ होला। त्यही भएर नै एमिसन गुरुले प्लस अरू अरू निकायले पनि गरे होलान्, रेकर्डेड भिडियोको व्यवस्था त्यही भएर गरे हो। यहाँ पढ्न नभएका कुराहरू डिटेलमा यहाँ फास्ट पढे पनि ढिलोमा पढ्ने रेकर्डेड भिडियोका कुराहरू पनि यहीँ पनि कतिपय सन्दर्भमा हजुरले पाउनुभयो। त्यहाँमाथि हजुरहरू जतिको व्यक्ति भनेको यो कसैले रेकर्डेड भिडियो देला र कसैले यसरी भन्देला र पढ्ने भन्ने होइन, हजुर आफै पनि पढ्न सक्ने साथीहरू हुनुहुन्छ है। आफै पनि पढ्न सक्ने साथीहरूलाई यहाँबाट सर्वस्व दिएर तपाईँलाई हुनुपर्छ भन्ने होइन, किनकि तपाईँ हामी एउटै हो, एउटै लेभल हो। र पनि बेला बेलामा आएर बिहान बिहान आएर मैले चाहिँ हो साथीहरू के छ कसो छ ल अलिअलि कुराकानी गरौँ, छलफल गरौँ, माहौल तताउँ भन्ने वातावरणमा हामी उपस्थित भएको हो। एक दिन पनि क्लास अफ नगरी सरको भन्नुभयो, क्लास चाहिँ मैले सुरु गरेदेखिबाट भाग्यवश भन्नुपर्छ, एक दिन पनि क्लास अफ गरिनँ। तर एक दिन भयो, त्यो चाहिँ अस्ति निमाविको एक्जामले गर्दा, त्यो चाहिँ मेरो कारणले होइन, त्यो अफिसियल कारणले गर्दा हो। यो चाहिँ भाग्यकै कुरा भन्नुपर्छ। क्लास चाहिँ अफ नहोस् भनेर चाहिँ कति भयो भने अघिल्लो हप्ता 3-4 दिन चाहिँ म रातभरि हस्पिटलै बस्ने, हस्पिटल बसेर निन्द्रा निन्द्रामै आएर पनि मैले पढाएँ अलिक पछिल्लो चरणमा, जबकि यो अन्तिम अन्तिम चरणमा अलिकति मजासँग एक्सिलेन्ट पर्फर्मेन्स चाहिँ हुनुपर्छ भन्ने लागेको थियो, तर अलिकति त्यहाँ मेरो अलिकति टाइम फेभर नभएर हस्पिटल बस्ने है एकजना ल यहाँ एकजना आएर बस्दै, अर्थात् ल बिरामी एकदिन आफै 2-3 घन्टा आफै बस्नु है भन्ने पाराले नै आएर पढाइयो, त्यो चाहिँ भाग्यले साथ दिएको भन्नुपर्छ। जे होस्, अनि हजुरहरूलाई नोट दिने सन्दर्भमा पनि 112-15वटा जति क्वेसन मोडल चाहिँ हजुरलाई मैले उपलब्ध गराउन सकेँ। तैपनि त्यो भनेको लगभग टोटल प्रयासमा 40% जस्तो मात्रै नोट गयो भन्छु म चाहिँ। तर नोट भनेको आफैले पढाएर पढ्ने, अरूले नोट दिएर म ड्रामाटिक चेन्ज गर्छु भन्ने उद्देश्य हामी कसैको पनि होइन, किनकि नोट भने आफ्नो हुनुपर्छ। म पनि आफ्नो नोट बनाएर पढ्ने हो, त्यो अन्तबाट आएको नोट के छ कसो छ म धेरै खोज्दैन थिएँ। इभन टियुमा पढ्दा होस्टेलमा बस्दाखेरि म लाइब्रेरी पनि नजाने मान्छे होइन, लाइब्रेरीमा भयो भने के छ किताब यहाँ छ, किताब भएको हामीले आफूले पढ्ने हो भनेर गुइँ गुइँ घोरेर बसेर पढेको। अनि अरूबाट नोट देलान् यो देलान् ऊ देलान् भन्ने कुरो भन्दा पनि राइटिङ स्टाइल कस्तो हो भनेर मैले जानेको, यसरी लेख्दा राम्रो हुन्छ भन्ने तरिकाले मैले गरेको हो। अब हजुरहरूको पाला त अब सकिएको, हजुरहरू सबैको नाम निस्कियोस् भन्ने मेरो कामना छ। अब आगामी वर्ष यस्तै हजुरहरू जस्तै गरी जोइन हुने साथीहरूलाई चाहिँ मैले सुरुमै टोटल नोट उपलब्ध गराउन सक्छु। अनि बल्ल मेरो फोकसिङ के हुन्छ, how to give my best, बल्ल म पर्फर्मेन्समा जान्छु भन्ने हुन्छ क्या। त्यो चाहिँ मैले सोचिरहेको छु। अब यदि यहाँ कनेक्सन भइरह्यो भने होइन, हजुरहरूलाई चाहिँ मैले अलिकति युनिट 10 पनि यहाँ चर्चा नगरिकन नोट उपलब्ध गराएँ। त्यति नोट भयो युनिट 10लाई 100% पुग्छ थाहा छ। क्वेसनको मोडल अलिकति डाइभर्ट गरेर क्वेसन कुन तरिकाले सोध्छ भन्ने कुरो थाहा छैन हामीलाई, तर जतिसुकै डाइभर्ट गरेर सोधे पनि यो कन्टेन्टभित्र बसेर आन्सर लेख्यो भने क्वेसन घुमाउने ठाउँ छैन भन्ने तरिकाले त्यो नोट बनाएको। त्यही भएर नोट अलिक लामो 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 पनि छ होइन। अब क्वेसन अलिकति डाइभर्ट गरिदियो, कुन तरिकाले सोध्छ कुन नेचरले सोध्छ, क्वेसन अनुसारको आन्सर लेख्न त तपाईँले आफ्नो दिमाग डाइभर्ट गरिहाल्नुहुन्छ, त्यसमा टेन्सन भएन। अब यही हो। अब मेरो कारणले गर्दा हजुरहरूको तयारीमा यदि चुस्तता नआएर सुस्तता छाएको भए चाहिँ मेरा कमी कमजोरीहरू रहेछन् भने चाहिँ I am extremely sorry for that. अब म पनि मान्छे हो, मिस्टेक हुन्छ, कहिलेकाहीँ कुन मोडमा आउँछ। अनि क्लास चाहिँ कलेजमा यताउता गरेर यति टाइट क्लासहरू छ है, त्यो टाइट क्लासले गर्दा अलिकति रफ्तारमा आउने जाने गर्दा पनि अलिकति राम्रो गर्न सकेन पनि होला। त्यो भने अब कहिलेकाहीँ हिसाब गराएका क्रममा धेरै अब चाहँदा चाहँदै पनि अलिक यसरी लेख्दाखेरि कहिलेकाहीँ त्यहाँ चाहिँ अलिकति लाइटिङको कारण पनि हुन्छ, लाइटिङ हुने, कहिले के हुने, कहिले कुन मोडमा लेख्ने, कहिले मुखले लेख्थ्यो भन्ने अर्को लेख्ने, त्यस्तो त्यो नर्मल प्रब्लम त सबैको हुन्छ। तैपनि धेरै साथीहरूले यहाँ भएका त्रुटिहरूलाई सच्याइदिनु भयो, त्योभन्दा ठुलो कुरो त जीवनमा केही पनि हुँदैन। त्यो पर्सन नै एकदमै सम्मानित पर्सन हो जसले करेक्सन गरिदिन्छन्। करेक्सन गरिदिने तमाम साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि मेरो हार्दिक नमस्कार छ, सफलताको शुभकामना पनि छ। फिगर कोर्दा पेन्सिल प्रयोग गर्न मिल्छ कि नै भन्नुभयो। इन जनरल हामीले अब फिगर बनाउँदा पेन्सिल प्रयोग गर्छौँ भन्ने दर्शनबाट हामी प्रेरित भएको मान्छे हो। हामीले विद्यालय जीवनमा ज्योमेट्रीका फिगर बनाउँदाखेरि आज पनि विद्यार्थीहरूलाई पेन्सिलले बनाउने भनेर आदेश दिन्छौँ। अब शिक्षक सेवा आयोगले यसैले बनाउने भनेर कतै पनि तोकेको छैन, पेन्सिलले बनाउने होइन भनेर उनीहरूको छुट्टै एउटा आकस्मिक निर्णय आदेश निर्देश अनुसार चल्यो भने त्यही अनुसार होला। अब फिगर भन्ने चिज चाहिँ पेन्सिलले बनाउनुपर्छ भन्ने मलाई लाग्छ, मलाई चाहिँ लाग्यो हो, किनकि त्यही दर्शनबाट हामी प्रेरित छौँ। तर शिक्षक सेवा आयोग भएको हुनाले पेनले नै बनाउँदा पनि फिगरलाई खासै फरक पर्दैन भन्ने मान्यता राखिन्छ। त्यो चाहिँ अब फर्दर बुझ्नुपर्छ होला जगतराम सर है। अब यही हो। अब केही छ हजुरहरूको यसो केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। अब भोलिदेखि हजुरहरूलाई भेट्न पाइँदैन होइन, दुःखको कुरो त्यही छ। तर हजुरहरूलाई अब यस्तै क्लासमा चाहिँ भेट्न नपरे पनि हुन्छ, किनकि त्यसको अर्थ हो हजुरहरूले नाम निकालेर जानुपर्छ अहिले भन्न खोजेँ मैले। अब कुनै कारणवश कथम कदाचित आगामी दिनमा अब यसै गरी सहकार्यमा रहिएछ भने थप राम्रा राम्रा प्रयासहरू अगाडि बढाउने जमर्को मैले पनि गर्छु। सम्पूर्ण साथीहरूलाई भोलिको परीक्षाको लागि हार्दिक शुभकामना, हजुरहरूको सफलताको कामना गरेर भेटे पनि नभेटे पनि बोले पनि नबोले पनि हजुरहरूको सफलताको लागि मैले जहाँसुकै बसेर कामना गरिरहेको हुनेछु। सम्पूर्ण साथीहरूलाई हजुरहरूको यो निरन्तरको उपस्थितिप्रति उच्च सम्मान गर्दै हार्दिक धन्यवाद दिँदै हाम्रो यो औपचारिक एम्बिसन गुरु म्याथमेटिक्स क्लास माध्यमिक तहको यो कक्षा चाहिँ अहिलेको लागि औपचारिक रूपमा समाप्त हुन्छ। अब हजुरहरूको भोलिको exam best of luck. Be happy, be healthy, be confident. एक्जाममा के होला कसो होला भनेर जाने होइन, जे होला राम्रै हुन्छ भनेर जाने हो। क्वेसन कस्ता होला क्वेसन होला भनेर आफ्नो बेस्ट गर्ने हो। हजुरहरूप्रति एकदमै उच्च सम्मानका साथ नमस्कार। Thank you so much. नमस्ते।
नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार छ है। सम्पूर्ण आदरणीय साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत पनि छ।